पठाइदिन्छु ल अहिले फिजिकल गोल्डको यहाँको प्राइस र।
एकछिन एकछिन एकछिन, तपाईँ चुप लाग्नु न, एकछिन चुप लाग्नु न। कस्तो भनेदेखि अरू बेला पनि उता त्यो घटबड अनुसार लगभग ठ्याक्क मिल्न खोज्छ क्या। अनि उनीहरूले चाहिँ यो आइतबार राति रिबाउन्स धेरै घट्यो हुनाले रिबाउन्स अलिकति हुनसक्छ कि भन्ने आशले गर्दाखेरि उनीहरूले 35मा 18 मात्रै घटायो। तर हिजो राति त रिबाउन्स त्यति भएको छैन नि, नभइकन फेरि आज 14,000 किन घटायो त भनेपछि त्यो अस्ति घटाउनु पर्यो, आइतबार घटाउनु पर्ने आज सोमबार घटाएर मिलायो क्या यिनीहरूले। आइतबार त्यस्तो सोमबारको लागि बजार त रिबाउन्स भएको थिएन, आज बिहान 10 बजीसम्म त त्यस्तो धेरै, तर त्यसरी मिलायो उनीहरूले।
त्यो सुन चाँदी व्यवसायको त्यो के ठुलै मान्छे होला, त्यो उसको भिडियो पनि आएको थियो होइन। ए उसले त अझै माथि जान्छ भनेर त्यो टप लाग्ने दिन।
5 लाख हुन्छ भनेर यिनीहरूले हल्ला गरिरहेको छन् क्या यहाँ।
अँ, ठ्याक्कै त्यसको भोलिपल्ट नि अर्को भिडियो आएछ तिनीहरूको होइन।
अब त्यो त भोलि पर्सि फेरि हुन नि सक्छ, घटबड घटबड भएर पुग्न नि सक्छ, त्यो भिन्नै कुरा हो त्यो कुरा है।
पुरा।
त्यो कुरा चाहिँ तैपनि अब बजार उनीहरूले चाहिँ घट्दाखेरि चाहिँ एउटा फेयर हिसाब किताबबाट घटाएनन् क्या। चाँदी 2000 रुपियाँ पर तोला घट्नु पर्ने हो, 1000 मात्रै घटाए। त्यसको फेरि आज घटाए अलिकति न। अब आज बिहान त त्यस्तो 10 बजीसम्ममा त्यस्तो बढिया छ, घटबड छैन नि त, 5-6 डलरको मात्रै फरक छ। अब 14,000 किन घट्यो त?
त्यो टप कति हो?
त्यो अस्ति घटाउनु पर्ने
टप कति हो चाँदीको नेपालमा? टप कति हो? त्यसबाट ठ्याक्कै कम्तीमा नि 30% घटाएर मात्रै किन्नुहोस् है।
होइन, पर्सेन्ट भन्दा पनि मूल्य अनुसार घटाउने हो क्या।
कति छ?
ठ्याक्कै $32 हो कि त्यति डलर घट्यो त्यही अनुसार घटाउनु पर्छ क्या। पढ्दाखेरि नि त्यही कति डलर घट्यो त्यही अनुसार बढाउने हो, घट्दाखेरि नि त्यही अनुसार।
त्यही कम्ती नै भनेपछि जस्तो 7,000 कति 7,000 पुगेको थियो भने ठ्याक्कै त्यसको अब
7,000 चाहिँ 2,000 घट्दा 5,000मा आउनु पर्ने, 1,000 मात्रै घटाइदियो क्या। अनि त्यसको सट्टा आज घटायो फेरि। बिहान त केही भएको छैन नि,
7,000 पुगेको थियो भने 2,300 घटाएर किन्नुहोस्, हेर्नुहोस् टक्कै अब 47 48 सयमा हेर्नुहोस्।
तलमाथि केही नभइकन आज घटाइदियो। अनि त्यहाँबाट त्यो उनीहरू कस्तो बदमासी गर्ने क्या। अब त्यो आइतबार किन्नलाई त घाटा पऱ्यो नि त अलिकति। यो फियर छँदै छैन क्या अब नेपालमा।
ल निफ्टी त खस्न थालेको रहेछ है साँच्ची। ल इन्डियाको पैसा आउन सक्छ। ल कुरो कहाँ हो? ल हल्ला गर हल्ला गरौँ भन्नुहोस् होइन। बिएससी सेन्सेक्स के हो? खोक्न मात्रै माइक अन गरे हो कि के हो यो? बोलौँ बोलौँ। ल हेर, नेप्से अफ नेप्से अफ यहाँ च्याटमा दिइसके। हामी हेर्न चाहिँ सबै ठाउँ हेर्छौँ है। ल आज चाहिँ ऊ कोरियाको पनि घटेछ, खत्रै घटेछ आज होइन। झन्डैको 2% तल क्यान्डल कतिको बन्यो भनेपछि
हेर्नुहोस् त्यहाँ हेर्नुहोस्, म किन खोकेको
आज इन्डेक्स होइन 5%ले घटेछ यहाँको है।
भन्ने चाहिँ कमेन्टमा आइसक्यो। हेर्नु सन्तोष दाई, म किन खोकेको भन्ने कमेन्टमा आइसक्यो। यस्तो तालले।
तिम्रो खोकी त अनि त्यो के अरे एकजना हिरोनी थिइन् नि, उफ उफ गर्ने खोक्ने,
हो फेरि।
त्यो के अरे एकदम राम्रो माधुरी दीक्षित हो।
माधुरी दीक्षित।
आज 1.5% तल ओपन भएर कोरियाको बजार चाहिँ 5.5%ले इन्डेक्स नै खसेको छ हेर्नुहोस् होइन।
ल साथीहरू, भोलिदेखि बजार बुम बुम हुन्छ है नेपालमा।
एक वर्षमा 2200बाट, एक वर्ष पनि भएको छैन, आठ कति 10 महिना जतिमा 5300 पुगेर अहिले चाहिँ 4949मा बन्द भएछ। 5000 पुगेपछि चाहिँ सेलिब्रेट गर्यो हेर्नुहोस् गभर्मेन्ट सरकारले पनि, हामी चाहिँ नयाँ उसमा पुग्यौँ भनेर 4-5 दिन बढाएछन् त्यसपछि पनि। अनि आज चाहिँ ठुलो रेड क्यान्डल बनेछ 5.5% जतिको।
सुन चाँदी सब बेचेर सेयर किन्नुहोस्, भोलिदेखि बुम बुम।
हो, बजार बढाउनु पर्छ है सर म्यामहरू।
फरेक्स रिजर्भ 18 महिनाको थुप्रिसकेको छ साथीहरू, सुन चाँदी बेच्दा हुन्छ।
आज चाहिँ बजार पनि तल ओपन भएर रहेछ होइन, क्यान्डल पनि ठिकै बनेछ।
नडराउनुस्, मज्जाले किन्नुहोस्।
अनि भेनेजुएला कहाँ पुगेछ त अनि? ल 3500मा आएछ है भेनेजुएला त। मान्छेले पहिला किन्न पाएनन्, पछि बेच्न पाएनन्, के के भएछ भएछ। 6000 पुगेको 6-7 दिनमा, अहिले चाहिँ 3598मा आएर बन्द भएछ। आज चाहिँ फर्केको रहेछ त्यो पनि थोरै। कहिले बढेर बढ्दाखेरि बेच्न नपाउने हल्ट भएर, कहिले चाहिँ घटेको घटेको गरेर बेच्न नपाउने, बल्ल बेच्न पाए जस्तो छ आज। हाम्रो नि त्यसै हो, 21 21 आएको पत्तै हुँदैन अरे। लौजा 21 21 आउने नि हो र भने त्यस्तो केही देखा छ नेप्सेमा?
बजार 3000 पुग्दैछ।
आउँदैन हो, 21 21 चाहिँ आउँदैन हेर्नुहोस् होइन। नेप्से अब्जी बढी आयो भने 2650 हो क्या, त्योभन्दा तल जाँदैन। तर एउटा तपाईँहरूले चाहिँ चुनावमा ठुलो पैसा बाहिर जान्छ भन्नुभएको छ नि, त्योभन्दा ठुलो पैसा लाने कम्पनी एउटै कम्पनीले त्योभन्दा बढी पैसा लान सक्ने कम्पनी हामीसँग छन् हेर्नुहोस्। चुनावमा जति पैसा निस्किन्छ भनेर हल्ला भइरहेछ नि, त्योभन्दा धेरै पैसा एउटै कम्पनीले लान सक्ने कम्पनीको लगिन खुल्न आँटेको छ होइन। त्यस्ता कम्पनीहरूले बरु असर पार्न सक्छ नेप्सेलाई, अरूहरूले खासै केही गर्दैन। अर्कोले फेरि 2390सम्म जाँदैन होला रे। ल अँ अर्कोले फेरि 2400 चाहिँ स्योर आउँछ एक महिनाभित्र रे। लेखौँ लेखौँ, ल म पढिदिन्छु ल, कसले कति देख्नु भएको छ। तर म चाहिँ एकैचोटि देख्दिनँ क्या कहिले पनि। म चाहिँ यो 2650 तल गयो भने चाहिँ त्यसपछि फेरि अर्को 80 70 80 अङ्क तल देख्छु। फेरि त्यहाँबाट तल गयो भने चाहिँ फेरि अनि 2480 80 कति कति देख्छु। त्यसपछि त्यहाँबाट तल गयो भने चाहिँ बल्ल 2440 50 देख्छु। ल हाम्रो चाहिँ बजार 3000 माथि बजारको जो मर्जी रे 3000 भन्नुभएको छ। 2100देखि 2300 पेनिक सेलहरूले भनेको हो, भोलिबाट हुन्छ रे होइन। खै त सक्यो, यति हो। यहाँ 3000 पक्का भन्ने सर पनि हुनुहुँदो रहेछ हेर्नुहोस् है। 1900 त भोलि नै प्लेन आउँछ अरे। यो चुनाव त भन्ने मात्रै हो क्या, चुनावले केही असर गर्दैन हेर्नुहोस्। त्यस्तो अलिअलि त्यो चलायमान यसो माहौल बन्छ भन्ने मात्रै हो। चुनावमा त्यस्तो ठुलो पैसा चाहिँ बजारबाट जाँदैन क्या। जुन हाम्रो एउटै कम्पनीको लकिङ खुल्यो भने चाहिँ त्यसले पैसा लान्छ। एउटा कम्पनी हामीले एकै दिन 46 लाख किता किने होइन प्रमोटरको, त्यो भने कति हो हिसाब गर्नुहोस् त। 240-50को दरले छ्यास एक दस सय हजार 10,000 लाख 10 लाख करोड 10 करोड एक दस सय हजार 10,000 लाख 10 लाख करोड छ्यास लाख 10 लाख करोड 10 करोड इन्टु 250 जतिको एभरेजमा 260तिर म्याच भएको थियो। लाख 10 लाख करोड 10 करोड अरब 10 अर्ब के हो धेरै।
डेढ अर्ब जति हो। एक एक 35-40 अर्ब, 1 अर्ब 45 करोड हुन्छ होला।
हजुर। 2 अर्ब लाख 10 लाख करोड 10 करोड 21 अर्ब भयो।
कुन बिएचएफले लगेको?
21 अर्ब 50 करोड के हो यो? कता मिलेन मेरो हिसाब। 86 लाख किता कारोबार भएको होइन त्यो दिन?
ए, 86 लाख पो भयो हो। म 46 लाख भने पो सुन्दा।
हो त। 86 लाख किता
86 इन्टु 240।
बिएचएलको लाख 10 लाख करोड 10 करोड अरब 2 अर्ब 15 करोड एउटै कम्पनीमा लान्छन् हेर्नुहोस् त्यसरी पैसा 2 अर्ब 15 करोड।
हो। त्यो पैसा फर्केर आउँदैन, त्यहाँ छ क्या समस्या फेरि।
हो, त्यही भएर चुनाव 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 भन्दाखेरि चाहिँ मलाई अलिक चित्त बुझ्दैन साथीभाइले। चुनावले चाहिँ लाँदैन क्या पैसा।
अब त्यो फर्केर त्यो खरिद बिक्री त बजारमा भइहाल्थ्यो, त्यो पैसा फेरि रोटेसन भएर आइदिएदेखि हुन्थ्यो, त्यो पैसा आउँदैन।
उनीहरू चाहिँ लगेर अर्को कम्पनी बनाउँछन् क्या।
आरबी सर?
त्यो पैसा अर्को कम्पनी बनाउनु त ठिक छ, केही फरक परेन। अरू कम्पनी बनाउँदा त नराम्रो कुरो भएन, त्यो त ठिक छ, राम्रै कुरो हो।
फेरि ल्याएर हामीलाई नै बेच्ने हुन् क्या, हामीलाई नै बेच्ने हुन्, अर्को बनायो नि।
होइन, ठिक छ, त्यो त अब आउनलाई टाइम। त्यो पैसा फेरि रोटेसन भएर मार्केटमा हप्ता दिन, 7 दिन, 15 दिन अथवा महिना दिन, 2 महिना आइदियो, फेरि बजार तल आएको बेला त्यो बाइङको हिसाब किताबमा त्यो पैसा आइदियो भने बजार चाहिँ स्ट्रङ भएर बलियो हुन्थ्यो। अब त्यो गयो, एउटा भ्वाङ परे जस्तो भयो क्या। त्यो भ्वाङ टाल्नलाई बजारलाई फेरि केही समय 2-3 महिना लाग्ने, 1-2 महिना, 2-3 महिना टाइम त्यसले खाइदिन्छ क्या बजारले त्यो भ्वाङ टाल्नलाई।
ल 2000मा बेचेको एसआई प्यानल पनि जिन्दगी फेरि होइन, यो चाहिँ गलत हो। तपाईँ हेर्नुहोस्, त्यो 2000मा बेचेर मान्छेले त्यो 2000 किता बेच्ने मान्छेले 10,000 किता हाइड्रो किने हेर्नुहोस्, 10,000 12,000 किता ठ्याक्कै त्यहाँ प्रोफिट बुक भएसँगै यता चाहिँ माहौल बनेको थियो हेर्नुहोस् होइन।
तर अर्को कुरो के भयो भने 10,000 किता हाइड्रो बेचेर आज फेरि 1000 किता यसै किनेका छन् आज।
अहिले हुनसक्छ, हुनसक्छ, किन भन्नु न, ठ्याक्कै त्यहाँको पैसा यता लिएर हाले होइन। जस्तै एकेजेसियलले माहौल बनाइसकेको थियो होइन, अनि ठ्याक्कै अरू अरू त्यस्ता त्यस्तै हाइड्रोमा हाले हेर्नुहोस्, त्यहाँ 10-15% खाए, कति खाए, अब फेरि ठ्याक्कै त्यो बेचेर उता गएको हुनसक्छ आज।
अब एक महिनापछि यस्तो हुन्छ धर्का शास्त्री, अब एक महिनापछि के हुन्छ भन्दाखेरि त्यो हाइड्रो 160मा आउँछ, अनि 15, 20, 25 हजार किता किन्छ फेरि त्यही पैसाले।
त्यो रोटेसन मिलेको हो। ल हेर, ल हेर, फेरि अझ 15-20 हजार किता किन्छ।
एकेजी सेललाई चाहिँ अब थामी थामी बेच्न खोजे जस्तो मैले यसो अनुमान गरेको अनुसार उसले चाहिँ प्राइसलाई रोकी रोकी बेच्न खोजे जस्तो देखिया छ।
अब
के छ धर्काजी तपाईँको अनुमानमा चाहिँ?
त्यसलाई पूजा गर्ने होइन, केही गर्ने होइन, बढीमा बढी भए चाहिँ गर्दै साहससँग बार्गेनिङ गर्ने हुन् होइन, कति दिन्छ स्वाप रेसियो भनेर, त्यही हो कुरो हेर्नुहोस्।
हो।
अब त्यसलाई बढी दियो भने 0.5 6 7सम्म देला। अब हिसाब गर्नु न कति नाफा कति घाटा भन्ने कुरो। अरू अरू त्यसको फन्डा केही छैन त्योभन्दा हेर्नुहोस्। अब राइट दिने कुरो भएन। अब त्यसको डुबानमा जाने भएपछि त्यही साहसले लिने हो। साहसले कतिमा लिएला त अनुमान लगाउने हो। हामीलाई त अनि परिवर्तन गुरुले 2 वर्ष अगाडि नै भन्नुभएको थियो कुरा। हाम्रो साथीभाइले पनि 6-7 महिना अगाडि ल यो हुन्छ भनेर किनेर राख्नु भएको छ, अझै बेच्नु भएको छैन। भेटेर नि कुरा भएको, हे होला नि त भनेर पत्याइएन, जाने रहेछ साँच्चीकै। त्यही बेला किनौला नि त भनेको, अब माहौल आएको बेलामा पैसा भएन। 400सम्म जान सक्छ।
त्यो अहिले भएको पैसा नि हिमालयन ब्याङ्कमा गयो भन्छ नि, थाहा हुन्छ।
त्यो त नेप्से एपले हो। छैन, धेरै छैन, मसँग त हिमालयन के त्यस्तो।
यो टाइम्स इनर्जीले लोन चाहिँ कहाँबाट लिनु लाग्छ सर? अरू केही थाहा छ? कुन चाहिँ ब्याङ्कबाट?
खै थाहा छैन नि यस्तो कुरा त, यस्तो गोप्य कुरा कसलाई थाहा हुन्छ ल भन्नुहोस् त। लु भोलि के किन्ने ल भन्नुहोस् त ल, माहौल बन्यो भने मार्केट यस्तो फर्किला जस्तो भने के किन्ने त, त्यता ध्यान गरौँ।
त त्यही जेनजी स्टक त हो नि, अरू त अब के आँखा लगाउने।
जेनजी स्टक त बुढा बढिसक्यो त, कसरी आँट्नु भने ल। अब हेर्नुहोस् आज बन्दीपुर सर्किट होइन, बन्दीपुर सर्किट सुन्नुहोस् है, अनि अब बन्दीपुर कहाँ गएर किन्नु है, अब आँट छैन मेरो हेर्नुहोस्।
तपाईँहरू बढेकै बढ्ने हो क्या, बढेकै बढ्ने हो ल।
अब एसएआइएल किन्ने आँट छैन, एसआई प्यानल किन्ने आँट छैन, सागर किन्ने आँट छैन, यानि
त्यसो भने फाइनेन्स किन्नुहोस् तपाईँहरू, फाइनेन्समा त आँट आउँछ होला नि।
फाइनेन्स त किन्दिनँ मैले, फाइनेन्सको माहौल बिग्रियो जस्तो माने।
ल अब बढ्ने फाइनेन्समा नै आँट आउँदैन अनि त्यसो भए ल अब फाइनेन्स बढ्ने, फाइनेन्स नै बढ्छ होइन, जेनजी चाहिँ धेरै बढ्छ।
फाइनेन्स बढ्छ, बढ्छ। अब फाइनेन्सको टेक्निकल हेर्दाखेरि चाहिँ त्यस्तो केही नै देखेन क्या मैले।
टेक्निकलले अहिले कामै गर्दैन क्या फाइनेन्स सेक्टरमा।
अब एउटा चाहिँ अब त्यहाँ कारोबार घट्दै घट्दै गएको छ। अब बायर चाहिँ अब बायर एक्जिट के अरे सेलरले चाहिँ टोपी लगाइदिएर अनि नयाँ बायर नआएर भोल्युम घटेको हो कि, अब त्यो छुट्टै कुरा भयो त्यो चाहिँ।
जेनजी स्टकमा मात्रै हो कि अहिले टेक्निकलले काम गर्ने भने। फाइनेन्समा भोल्युम भन्ने चाहिँ एउटा फाइनेन्सले गर्दा आएको हो क्या अस्ति तपाईँ राम्रोसँग हेर्नु त एकचोटि।
हो त्यो त हेरेर हो। अब कहाँ जाने त, अब खै फाइनेन्समा मलाई त्यति देखिनँ हेर्नुहोस् होइन। अब आरएसएहरू पनि त्यस्तो छैन हेर्नुहोस् होइन, झन् तल तलै गइरहेछ। अब कहाँ जाने त, खै डेभलपमेन्ट भन्नुभयो एकजना सरले, डेभलपमेन्ट डेभलपमेन्टमा आरएसए नै यसो फर्किन फर्किन खोजेछ। अब भोलि चाहिँ ल यो चाहिँ एउटा हुनसक्छ डेभलपमेन्ट चाहिँ।
केडिएल किन्नुहोस्, अब केडिएल उड्न खोजे जस्तो देखिरहेको छ।
किन्दिनँ केडिएल, खै सप्लाई नै आएन। नन लाइफ हेर्दै हेर्दिनँ मैले होइन, नन लाइफ हेर्दै हेर्दैन मैले अब।
अनि आइजिनको समाचार। केडिएलमा आइजिनको समस्या रे।
म त्यो सप्लाई नआएपछि हामी किन्दैनौँ क्या। इएनएल जसरी किनेन त्यसरी नै अब किनिँदैन। यहाँ नबिलको कुरा पनि आयो।
जस्तो हो त के।
यो पछिल्लो समय नबिल बरु चाहिँ नबिलमा चाहिँ अलिक फरक देखिया छ, हेर्नुहोस् रिपोर्ट पनि अलि।
त्यही नबिल चाहिँ बढ्दैन, तपाईँलाई त्यही मन पर्यो।
यो बढ्दैन, यो त म किन्दै किन्दिनँ नि। आज त तल ओपन गरेर रहेछ नबिल त, अझ 2% तल ओपन रहेछ क्या अझ। यत्रो माराबोजु क्यान्डल बनाएछ होइन। हिजो आज यसमा चाहिँ एकुमुलेसन चलिरहेछ होइन। टेक्निकल हेर्ने साथीहरूले पनि अब चाहिँ केही केही देख्न थाल्नु भयो होला नबिलमा। अब नबिलले चाहिँ यो साइडवेज जोन चाहिँ यहाँबाट निस्किन्छ हेर्नुहोस्, जुन चाहिँ 500 700-800 सम्मको जोन रहेछ। यो कहिले भनेपछि डिसेम्बरदेखिबाट लिएर अहिलेसम्मको। अब यहाँबाट निस्क्यो भनेपछि 510 भन्दा माथि बस्ने भयो। अब 2-4 दिनमा निस्किन्छ जस्तो छ यो। अब अहिले पछिल्लो समयमा राम्रो एकुमुलेसन देखेको अर्को ब्याङ्क भनेको सिटिजन ब्याङ्क हो। अब रिपोर्ट सिपोर्ट गोली मार्नुहोस् होइन, तर आज चाहिँ माथि ओपन गर्दैछ कसले, क्यान्डल चाहिँ रेड क्यान्डल बनेछ, तर फ्लोर सिट हेर्दाखेरि चाहिँ जम्मै एकुमुलेसन मात्रै छ।
त्यो सिटिजन पनि एकुमुलेसन भएको त मलाई लागेको चाहिँ छैन धर्काजी। त्यो चाहिँ यो चाहिँ कस्तो भने यो सुन्नु न, सुन्नु सुन्नु न, उसले त्यहाँ मजा के काम चाहिँ भइरहेछ, अन्तिममा त्यो हरियो मात्रै बनाउने, अलिकति मार्केटलाई चाहिँ टिकाउन खोजे जस्तो, अनि अलिकति जेनजी स्टकहरू चाहिँ होल्ड भए पार्टीहरूको हो कि अथवा केही कुनै यो हाइडोहरू कुनै होल्ड भए पार्टी मार्केट घट्यो भनेदेखि भोलि तिनीहरूमा बाहिर पाइँदैन भनेर मार्केट अड्याउनको लागि हो कि जस्तो लागेको छ मलाई चाहिँ।
त्यहाँ हेर्नुहोस् न किता डेली हेर्नु न।
हेर्नु अब यो उसले खाने भए मजाले दिउँसो बसेर अस्ति बजार बढ्दा पनि त्यस्तो मजाले खा होइन नि त, 200 कटेर त्यस्तो मजाले अगाडि जान सकेको त होइन नि त।
माथि गएर खाएछैनन्, तलै तलै खाएछन् होइन। अब अहिले अस्ति अस्ति चाहिँ क्यान्डल बनाउँथे हेर्नुहोस्, कित्ता खाएको थिएनन्।
अनि लास्टमा चाहिँ ठ्याक्क हरियो बनाएर मात्रै छोड्ने हो।
अब अहिले चाहिँ क्यान्डल बनाउन छोडे। हिजो पनि 8 नम्बरले जम्मै कित्ता खाएको थियो, आज पनि 14 नम्बरले जम्मै कित्ता खाएको छ आज।
चौधले चौधले खाएको छ, जम्मै पनि खाएको छैन, ठ्याक्क त्यो हिजोको भन्दा माथि मात्रै हो। मैले त्यसलाई आज एकदमै वाच गरेको छु। त्यो 99.5कोलाई खाएर हिजो 99.1 छ, आज 99.5, जस्ट ग्रिन। त्यो हिजोको भन्दा चाहिँ माथि क्या, हिजो क्लोज भयो भने चाहिँ माथि राख्ने कोसिस चाहिँ गरिरहेको।
हिजो हिजो एनआइएमबी पनि राम्रै खाएको थियो एउटा कुन चाहिँ ब्रोकरले हो। आज यो पनि 14ले खाएछ।
एनआइएमई आठैले हो, आठैले हो, आठले नै हो हिजो नि एनआइएमई खाएको नि।
आज चाहिँ 14 र 48ले किने रहेछन् यो एनआइएमबी बेच्ने चाहिँ त्यति।
अब त्यो ब्याङ्किङ एकुमुलेसन चाहिँ भएकै होला, अब नभए त भन्न मिलेन, उनीहरूले खाछन् कि त। तर यो मार्केटलाई अलिकति ब्याङ्किङ लास्टमा तान्छन् नि, लास्टमा चाहिँ अब जस्तै
अस्ति बजार पहिलो दिन खसालेकै ब्याङ्किङले हो नि, दोस्रो दिन जेनजी स्टकले खसाले, पहिलो दिन ब्याङ्किङले सुरु गरे हो।
8-10 अङ्क चाहिँ बजार चाहिँ लास्टमा ब्याङ्किङ तानेर भने पनि तिन चारवटा ब्याङ्कलाई तिन चार तानेर भने नि 5-7 अङ्क 8-10 अङ्क चाहिँ उचाल्ने गरे उचाल्ने देखिया छ अहिले पछिल्लो समय। अब यो बजारलाई थामेको हो कि अब एकुमुलेसनै भए हो कि अब के हो, यो चाहिँ दुविधा छ मलाई चाहिँ दर्काजी। अब
अनि अर्को एउटा सेक्टरमा चाहिँ एकदम आश लागेको सेक्टर थियो मलाई हेर्नुहोस् होइन, यो माइक्रो सेक्टर। तर यसको त के हो झन् चार्ट त धेरै नराम्रो पो देखिया रहेछ त।
माइक्रो चलेकै छैन राम्रो, रिपोर्ट राम्रो आउँदैन, चल्दैन।
रिपोर्ट त्यस्तो राम्रो निकालेछन् है, यहाँ चार्टमा त केही देखिन्न त।
रिपोर्ट राम्रो आउँदैन, चले छैन। एकपल्ट रिपोर्ट राम्रो आउँदैन, एकपल्ट तलै आओस्, तलै गएर एकुमुलेसन गर्ने भनेर वास्ता नगरे। अन्त अब यो नयाँ नयाँ यो माइक्रो साइक्रो चलाउनेहरू नयाँ यो जेनजी स्टकहरूमा फसे जस्तो छन् क्या, त्यसैमा त्यही त्यसैलाई अब फसिया होला नि, त्यसलाई उचालेर त्यसलाई सेल गरेर निक्लेपछि मात्रै यतिर लाग्ने होला नि तिनीहरू।
अनि रिपोर्टहरू सबको राम्रो हुँदा हुँदै आरएसएमा नि केही छैन, एमएसिडीहरू पनि नेगेटिभ नै छ। अब चार्टहरूमा पनि यसो क्यान्डलहरू पनि गतिलो एउटै बनेको छैन अहिलेसम्म, तल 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 छ।
अब पछिल्लो समय तपाईँको 200 वरिपरिको हाइडोमा नि मान्छे 200 वरिपरिको हाइडो नि धेरै किन्यो, जस्तै एलइसी चल्यो त्यत्रो क्वान्टिटीमा, तपाईँको यो एचडिएचपिसी चलेको छ, एसएचएल चलेको छ।
के एलइसीमा त सबै स्टप लस हानेर निस्के त।
त्यो
अनि आरबी सर
त्यही पनि स्टप लस हान्यो, अब बोक्नेले बोके, हान्नेले स्टप लस हाने, बोक्नेले बोके हान्ने त।
मैले हिजो किनेकोमा त उत्तार्नु परिहाल्यो नि त्यसमा।
त्यही त नि, अब 58ले चलाउँछ कि भने 58 उतापट्टि त्यो एकेजेसीपट्टि लाग्दैन, अरूलाई वास्तै गरे। एक दिन किने पनि हो 58ले, मजाले कि उसँग छ, अब स्टप लस हाने छैन भनेदेखि।
यो त फेरि 200 आउनु भयो हेर्नुहोस्, खातामा आउँदा 8-9% जाने भयो मेरो।
अँ अँ त्यस्तै पिक्चर देखियो क्या यसको। अनि अब नयाँ नयाँ शिवश्रीमा नि अस्ति खाछन्, त्यो अब त्यो पनि अब बेच्न सकेका छैनन् होला। अब यो पछि त्यो सर्किटमा खाएको एचडिएचपिसीमा नि खाएको बेच्न छैनन्। जिएचएलमै घलेमदीमै फस्यो गएर ती मान्छेहरू त्यो 240तिर हेर्नु त।
यहाँ त सबै स्टप लस भयो त। त्यो त आज आयो क्या नि स्टप लस त्यसमा जिएचएल।
अब सस्तो बढेको छैन भनेर किन्दा पनि चाहिँ स्टप लस गर्नुपर्ने फस्ने परिस्थिति देखियो क्या पछिल्लो समय केही स्टकहरूमा चाहिँ।
ल, यहाँ त एक दिन, दुई दिन, तिन दिन, चार दिन भयो आज।
यस्तो यस्तो हुन्छ क्या सरहरू, त्यो तपाईँको माहौल आउँदैन नि। माहौल नआएपछि एउटा मात्र स्टकमा बढाइरहेको हुन्छन्। अब एउटा स्टक बढाउने अनि तपाईँको अब एक केजी सेल बढ्यो भनेर मान्छेले जिएचएल किन्छ, जिएलएच किन्छ, एएलइसी किन्छ, बिएचएल किन्छ नि त होइन।
अँ, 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 अँ,
अनि
अँ,
हो।
तपाईँको त्यहाँ त्यति धेरै भोल्युम त छैन मार्केटमा। त्यो भोल्युम अब तपाईँको 20-21 अर्ब आएको भए सबै चल्थ्यो। अब भोल्युम चाहिँ 8-9 अर्ब छ।
अँ, हो।
हो, आइदिएन।
अनि एउटा एउटा मात्र चलाउँछ अनि अरू उनीहरू पहिला फसेको चाहिँ बेच्नलाई हो क्या त्यो।
सही भन्नुभयो।
एउटा मात्र चलाए आए आउँछन्, नआए त्यही बढाउँछन् कि आउने भए त्यही किन्ने भए एक केजी सेल किन होइन, होइन भने त्यही स्टप लस खाऊ भन्छन् के।
हो, त्यही हो, त्यही हो। हो, हो,
त्यस्तो हो यो स्टाइल भनेको।
हो, हो। खाए खा नखाए भुट भने खाए खा खाए खा नखाए भुट भने जस्तो हो।
मान्छे त्यही त फस्छ नि। सुन्नु है, अब यो त ट्रेन्ड चलिरहन्छ। पोहोर चाहिँ तपाईँको आरपिएल एसएमएचएलहरू त्यसरी 1400-1500 पुग्यो नि। अनि मान्छे कुनमा कुनमा फस्यो, एमकेएससीमा फस्यो, पिएससिएलमा फस्यो, न्यादीमा फस्यो।
अँ।
सबैले सोचे कि हजार त नर्मल जान्छ भन्ने सोच्यो नि होइन। मान्छेले एउटा स्टक चाहिँ चल्छ त्यसरी, अरू सबै चल्दैन के, त्यो भएर फस्छ के।
अनि त्यही भएर अरू यो अब विकास ब्याङ्क पछिल्लो समय अहिले चल्न सकेको छैन। तपाईँको यो फाइनेन्स पनि चल्न खोज्या खोज्या गरेको थियो, त्यसमा पनि फाइनेन्स खोज्छ के।
हो नि, हो नि। अब एमएफआइएल कि मान्छेले एमएफआइएललाई किनेर कमायो होइन भने अरू किनेर कमाउँदैन होइन। अब कि
अनि अब माइक्रो फाइनेन्स पनि त्यही भएर चल्न सकेको छैन, रिपोर्ट राम्रो आउँदा नि त्यहाँ अहिले अब छोडिदियो।
माइक यिनीहरूले यस्तो माइक्रो फाइनेन्स ब्याङ्किङहरू चाहिँ एकैचोटि चलाउन्न क्या, त्यो चाहिँ असारतिर चल्छ धेरै।
कहाँ कहाँ फस।
अब अहिले एकुमुलेसन गर्ने अनि असारतिर चलाउने हुन् होइन।
होइन, अहिले माइक्रो फाइनेन्स चल्न पर्ने, अब यो रिपोर्ट आएको बेलामा अरू बेलामा चल्नु, अहिले चल्ने बेला हो, तर अरू अन्त फस्यो क्या मान्छे, अन्त अन्त फस्यो।
हो, थाहा छ खेलाडीलाई थाहा छ कि अब तपाईँ चल्छ, कन्फर्म चल्छ।
अब तपाईँले हेर्न सक्नु।
किन चल्छ भन्दाखेरि राइटको कुरा आइरहेछ होइन। राइटको कुरा आएपछि यिनीहरूले एकचोटि न एकचोटि त चलाउँछन्। यो स्टक राइटकै फन्डामा चल्छ। अब आउने अब कहिले चलाउँछ नि यो थाहा भएन, किनकि तपाईँको एनआइसिएको राइटको कुरा हल्ला छ। अब यो अहिले बढाउँदैनन् किन यो अहिले एकातिर लाग्छन् यिनीहरू होइन। अब त्यो पनि एकुमुलेसन त भइरहेछ मजाले। कि तपाईँको अब 20-22 अर्ब भोल्युम आयो भने सबै चल्ने हुन् के अरे, नत्र अब यो 8-9 अर्बको भोल्युममा त कुनै कुनै मात्र चल्ने हुन् क्या।
अँ, यो 13-14 अर्बबाट अलिकति 15, 16, 17, 18 अर्ब हुँदा हुँदै एक दुई
अब बल्ल मान्छेले जताततै सर्किट लाउँछन् अनि किन्न नपाएपछि बल्ल किन्ने हुन् के।
बढ्दै बढ्दै गएको भए हुन्थ्यो, एकैचोटि झट्टै 9 अर्बमा घटिदियो।
त्यस्तो कन्डिसनमा अँ भोलाटाइल हुन्छ यो तपाईँको। यस्तो हो कि आजको भोल्युम एकदम एकदम राम्रो छ। आजको र हिजोको भोल्युम एकदम राम्रो, एकुरेट नो म्याचिङ भोल्युम हो क्या आजको हिजोको नो म्याचिङ भोल्युम हो यो। 14 अर्ब 15 अर्बको भोल्युम म्याचिङ भोल्युम हो त्यो सबै। आजको चाहिँ हेर्नु त त्यो एसपिडिएल अब युएनएचपिएलमा त हेर्नु म्याचिङ छ, अरू अरूमा हेर्नु त म्याचिङ छैन। सानो सानो कितामा जिएचएल यिनीहरूमा सानो सानो थोरै थोरै किताहरू कित्ता मात्र कारोबार भइरहेको छ। यो भनेको रियल भोल्युम हो क्या तपाईँको। अस्ति अस्ति 14-15 हुँदाखेरि सबै त एउटै त पैसा सैसा केही छैन यार, 6-7 लाख किता त्यस्तो ट्रेड भइरहेछ। अनि अब यही कन्टिन्यू भोलि 10-11 अर्ब यही नो म्याचिङ भोल्युम आयो भने बल्ल राम्रो रियल भोल्युम आउँथ्यो कि भन्ने सोच हो। अनि फेरि यस्तो हुन्छ, जुन जुन चलिरहेको हुन्छ त्यो चल्छ क्या मान्छे। अस्ति जेनजी स्टक चल्यो नि, जेनजी स्टकबाट मान्छेले करेक्सन आउँदा बित्तिकै सिफ्ट भएर 200 मुनिको हाइड्रोतिर लाग्यो है। अनि त्यहाँनिर फसियो, अड्कियो क्या मान्छे, किनकि चल्ने त जुन चल्ने हो त्यही चल्ने त आयो देखाइहाल्यो नि मार्केटले। जुनमा भोलाटाइल हुन्छ त्यही चलाउने नि खेलाडीले। अब ब्रोकर ह्यान्ड चेन्ज गर्दै चलाउँदै भइरहेछन्। अब एउटाले बेचे पनि अर्कोले फेरि किनेर चलाइरहेछ। अब त एसआई प्यानल भन्ने हिजो 1800, दुई दिन 1800 1900 रह्यो। आज एमकेटी नै हानेर खाइदिएर सर्किटले लगाइदिएपछि माहौल सिर्जना गरिदियो।
खेलाडीहरू त अब च्याम्पियनै भयो नि। लाइफ इन्सुरेन्स हेर्नु थला परेको छ है। नन लाइफ त पहिलेदेखि थलै भयो, अहिले न लाइफ पनि मजाले एकुमुलेसन भइरहेको छ जस्तो लाग्छ। यो जेनजी स्टकमा नि बायर पाउन त गाह्रो छ क्या पछि पछि है। 180मा फालेको एकेजी सेल मैले 180मा फालेदेखि बढेको बढे, न किन्न सकियो न के गर्न सकियो यार। के हुँदो हुँदो रहेछ मार्केटमा, कहिले कमाउन सकिएन।
नाफैमा फाल्नुभएको थियो होला नि त।
180मा कहाँ नाफा हुन्छ, 185मा।
त त्यो घाटै घाटा लेख्नु पऱ्यो नि त, डिपी फाइदै फाइदा लेख्नु भएको छ अनि।
211मा किनेर स्टप लस ठोकेको त बित्तिकै उडेको हो त्यो।
ओ my God, बडो खल्लो भएछ।
211 चाहिँ मैले असरमा किनेको थिएँ, त्यो चाहिँ त्यो मात्र नबढेको भनेर अनि अहिलेसम्म राखेको, आ के बढ्ला र भनेर त्यो फालेको थियो।
उम्। त्यो बेचेर के किन्नु भएको थियो? त्यसमा नि घाटै होला फेरि।
त्यो बेचेर निगा किनेको, खासै घटिया त छैन।
ए, घटेको छैन, बढेको पनि छैन, ठिक।
Why are you ठोकिङ stop loss?
त्यही त मालिक, गल्ती हो गई मालिक, थोड़ा मिस्टेक हो गई, नींद लग गई थी मालिक।
मालिक, एकेजेसिएल बेच दिया तो क्यों बेच दिया?
मालिक, थोड़ा सा गल्ती हो गई।
नसिब में नै लेखा मालिक।
मालिक, नींद लग गई थी, नींद आ गई थी मालिक।
अनि फेरि 225 कटेपछि फेरि किनौँ किनौँ लागेन?
लागेन। म त्यसरी त्यो ट्रेडरले हेर्ने यसरी इन्डिकेटर लाएर यो यहाँ ब्रेकआउट स्रेकआउट हेर्दिनँ के अरे।
है?
ब्रेकआउट हेर्ने नि यो जिएसपिसीमा फसे जस्तो लागेको के अरे। अब किन्ने बेला त सोचिन्छ नि, एक सेल 300 एडिएसपी कहाँको 200 हुन्छ त, यो पनि बढ्छ भनेर किन्यो। अनि त्यही त हो नि।
मालिक, एकेपिएल का होई मालिक?
मालिक, एक में क्यों ऐसा जो माहौल आ गया? बहुत किताबी खाएगा खाता है, टेक्निकल का वो लाइन भी बहुत अच्छा अच्छा लेकिन बनाता है, ये कैसे हो गया मालिक? एकेपीएल का कौन है मालिक ये एकेपीएल में? मालिक, कोई बोलता नहीं, थोड़ा गलती हो गई ये बोलने का।
परसों सेल किया था, आज वापस बाई कर लिया मालिक।
मालिक मैं
मालिक,
परसों सेल किया था, आज वापस आज फिर से बाई कर लिया मालिक।
सप्लाई आ रहा है मालिक, उस पर सप्लाई आ रहा है मालिक, याद
जी। जी।
तो
करो मालिक, मत डूबो।
सेल करके फिर बाई करने का मन क्यों किया मालिक, श्री मालिक? कोई खिलाड़ी।
मालिक वो
श्री श्री मालिक, जहाँ से बाई किया था वहां से 10 रुपए नीचे आ गए मालिक।
मालिक उतना नीचे तो नहीं आया था मालिक, लेकिन उसका हिसाब किताब मिलाना पड़ता है क्या?
उसमें तो 10 रुपए नीचे आ गए मालिक।
दूसरा वाला ले लिया है, 30 रुपया नीचे आ गया।
मालिक अपी एक जेसिएल एकेपीएल तीन एक को लगता था, तो एकेपीएल में अभी माहौल लग रहा है मालिक, क्यों ये ऐसा हो रहा है? एकेपीएल में क्या पाक रहा है मालिक?
नहीं होता है।
एकेपीएल में अभी सप्लाई चल रहा है, अभी सप्लाई
सप्लाई
आपको टीटीएल के बारे में
चल रहा
से नहीं होता।
बाद में आऊंगा, आपको पूछूंगा टीटीएल के बारे में।
है।
आपको एकेपीएल पता नहीं, जिस जोन ले रहा है उसको थोड़ा पता होगा, इसलिए मैं श्री जी को पूछ रहा हूँ मालिक। संजू मालिक, आपको मैं बाद में टीटीएल की बात करूंगा। अभी मैं एकेपीएल के बारे में श्री जी से बात कर रहा हूँ मालिक। वो यस परसों वहाँ ने सेल कर दिया, आज फिर बाई कर दिया, कुछ तो इसके वजह कुछ तो होगा वजह।
मालिक मालिक मालिक, मैंने बाई नहीं किया, जिसने जिसने सेल किया था उसने बाई किया, मैंने चाहिँ सेल ओनली सेल किया था, बाई अभी तक नहीं किया है।
ओके। जो बड़ा कित्ता वाला था, जो बड़ा कित्ता वाला था और जो बड़ा ब्रोकर था, उसने सेल कर दिया था, फिर से उसका फिर से मन झट से बदल गया।
मालिक। हाँ, उसने बाई किया मालिक। हाँ, आज देखा। थोड़ा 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 बाई किया है, थोड़ा थोड़ा बाई किया है उसने।
अब उसने कुछ उसको होगा, कुछ संतुलन मिलाने का बाध्यता होगा, कुछ के कुछ क्या होगा, कुछ धर्का मिलाने का होला, फन्डा होगा, इसीलिए मालिक।
ओके। ओके।
मैंने भी परसों निको निको परसों जो जो सेल किया था वो और ले लिया, वापस ले लिया मैंने भी।
दूसरा स्टक कि?
के अरे कुनै कुनैको फ्लोर सिटमा बाइसेलको किता देखाएको छैन नि, याद गर्नुभयो?
ओके।
एसपिडिएलको के भएको?
एसपिडिएल आज बुकलोज थियो होला नि त, कारोबारै भएन होला।
होइन। होइन, एक लाख तिरासी हजार किता कारोबार भएको देखाएको छ, तर गन्दाखेरि पुग्दैन।
ए।
के गर्दा पुगेन?
त्यहाँ किता गन्दाखेरि पुग्दैन क्या 1,83,000।
त्यो किट्टै गर्न थाल्नुभयो हजुर फेरि? ल।
हमने तो कल डर डर के लिया।
जी सिटी जी, मैं एक बात हम्म, कहना चाहता हूँ। हमारा वो गौतम जी, गौतम हम हम वो गौतम जी अभी अभी कहाँ गए हैं?
कस्तो कन्न चाहते हो आप? कैसे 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 करके कन्न चाहते हो?
गौतम जी लापता है। गौतम जी को पता लगाना पड़ेगा ना। गौतम जी मालूम है कि नहीं आचार्य जी, गौतम जी?
हुनुहुन्छ हुनुहुन्छ, दिउँसो यतै हुनुहुन्छ, तर चाहिँ धेरै बोल्नुहुन्न।
वो एसीपी प्रद्युमन का काम है, अभिजीत और दया का।
यस वर्तमानको काम खोज्ने।
मेरे को नहीं अभी।
बात करते रहिए, हम फिल्म देखने चले हैं।
कौन वाला फिल्म है श्री जी?
सवेरा जी, सवेरा।
रामजीको कमेन्ट पढ्दै एक्लै हाँस्दैछु है म चाहिँ। श्रीजीले केमा टोपी लगाइदियो, खुब माधुरी दीक्षित बनेर बोले खान् भन्दै। रामजीलाई नसकिने यार। ए, तेरिकी।
टुपीलाई जस्तो लाग्यो कि एसपिडिएल। त्यही ठेलेको छ, ठेलेको ठेले ठेलेको ठेले यार। तपाईँको 422को एसपिडिएल अहिले त 410मा तिर ल्याएर हालिदियो नि त। के हो कुरो?
त्यो त मजाक मजाकमा साँच्चीकै सन्जु दाइले टिटिएल त यो अहिले यसै प्यानलको पाराले 1500 बेच्ने बेर लाउनुहुन्न यार। हामीलाई इरिटेट गराएर किन्नै दिनु भएन, भएको किताब पनि फलाउनु भयो। सन्जु दाइ इरिटेटैले मैले त फालेको मेरो किता त लास्टै रुने खाली। सन्जु दाइ फेरि गाइदिनु भयो मसँग किता नभए पनि।
के कुरो आयो, म पनि नपढेको दलित पनि म विद्वान हो आचार्यजी भन्ने कुरो आयो। के हो कुरो?
नपढेको दलित पनि विद्वान हो, नपढेको दलित पनि म विद्वान हो। ए, के भन्नुभएको दलित?
के के यो कसरी घुमाउरो पारामा भन्नुभयो?
लो अचम्म अचम्म कमेन्ट आएको रहेछ हौ। अब आयो अर्को फेरि दारी नफालिकन भनेर भनेको छ। अब कसलाई भनेको प्रोफिट भाइले?
आचार्यजी भन्नु त यो को यो भन्ने भनेको पोथी बाहेक अरू कसैले भन्दैन यार।
प्रोफिटजीले लेख्नु भएको छ।
पर्फिट दिल त मेरो त खेरै खनेर सिद्धाउने भयो यार। राम राम दारी, अब म यो दारी चाहिँ फाल्ने पर्ने अवस्था आयो। त्यो दारी चाहिँ बडो गाह्रो भयो।
दारी त केही पनि फरक पर्दैन पाल्दा त अलिकति आएको त्यही पनि सेतो आएछ क्या। दारी त राम्रै सुहाउँछ छोरो मान्छेले झप्प पाल्दाखेरि त थोरै आएछ, अलिअलि आएछ, त्यही पनि सेतो आएछ क्या।
अनि आज कसले कति किता खायो, कसले कति किता बेच्यो भइसक्यो त्यस्तो कुराकानीहरू?
तल पाएर किन्छु मसँग भयो कि त अनि अलिकति माथि गएपछि फालिदिइहाल्छु अलिकति यसो म खैनी खाने पैसा आइहाल्छ भनेर किनेको। त्यसपछि बाहिर आउँदै आएनन्। उही अब ब्रोकर उधारो परे। कहानी चाहिँ मेरो त्यो बिग्रिरहेछ हेर्नुहोस्।
किन बागी हिँड्छौ, किन बागी हिँड्छौ?
नेपालमा दलितहरू अनपढ छन्, के व्याकरण हो यो नेप्छ भनेर भन्नुभएछ। तपाईँ व्याकरणतिर जानुभयो भने त ठिकै हो, तर नेपालमा दलितहरू अनपढ छन् भन्नु भने चाहिँ यसमा गलत हुन्छ। हाम्रो गाउँको अभिरमान विश्वकर्माको छोरो सन्तोष विश्वकर्मा, अभिरमान विश्वकर्माले चाहिँ गाडी चलाउँछ काठमाडौँ धरान। उसको छोरो सन्तोष विश्वकर्माले डेन्टिस्ट डाक्टर सन्तोष विश्वकर्मा छ है अहिले, नामको अगाडि डाक्टर लेख्नुपर्छ उसको, हेर्नुहोस्। त्यही भएर दलित अनपढ छन् भनेर नभन्नुहोस्।
अनपढ थिए, अहिले छैनन् है।
हो, पहिला थिए होला, अब केही
पहिला थिए, अहिले छैनन्।
अहिले अहिले एकदम तेजिलो दिमाग भएका चाहिँ दलित नै छन् भने।
पहिला महिलाले पनि पढ्न पाउँदैन थिए कि अब अहिले महिलाले पढ्छन्। महिलाको स्कुलै हुँदैन थियो। राणाहरूले पद्मकन्या भनेर खोले, त्यसपछि थोरै थोरै पढ्न थाले, त्यसपछि पढाइ नै हुँदैन थियो कि अहिले अब महिलाले पनि पढ्न पाउँछन्। दलित त परको कुरा हो, सबैले पाउँछन् पढ्न।
अब नन्दुलाई प्लेटफर्म छोडिदिउँ भन्ने कुरो हो नि, त्यस्तो हुँदैन, दोहोरो वार्तालाप त भइहाल्छ नि। उहाँ राम्रो कुरो गर्नुहुन्छ, कहिलेकाहीँ अलिकति आफ्नो पक्ष चाहिँ होइन, ठिकै छ, माससँग मिलिदिउँ न त, के थाहा हुन पनि सक्ला कि भन्नेतिर जानुहुन्न र अलिकति त्यो कन्फ्युजन।
ए संसारै झन्डा बोक्यो भनेर काम अरूले देउसीरे भन्दैमा देउसीरे भन्ने मान्छे होइन कि भैलिनीको दिनमा त्यो भैलिनी भन्ने हो, देउसीरेको दाममा देउसीरे।
होइन, चुनाव हुन्छ कि हुँदैन त्यही कुरो गर्नु, त्यति त्यो कुरो तपाईँलाई मैले इङ्गित गर्न खोजेको।
मैले अहिले भने होइन भनिरहेको छु त मैले यो सरकार बन्दैखेरि भनेको फागुन 21मा हुँदैन भनेको।
चुनाव अझै पनि हुँदैन, फागुन 21 गते हुँदैन। फागुन 21 गते अझै पनि हुँदैन नि चुनाव तोकिएको समयमा।
मैले त बोली चेन्ज गर्दिनँ नि त। म त्यो बोली
त्यही त,
हो, जे भन्यो त्यही हुन्छ।
चेन्ज गर्ने मान्छे पहिला होइन।
फागुन 21 गते चुनाव हुँदैन।
हो हो, गुगलले जे भन्यो त्यही हुन्छ। यो देश गुगलको हातमा छ। गुगलले जे भन्यो त्यही हुन्छ।
होइन, फेरि को को आयो चुनाव हुँदैन भन्ने?
फागुन 21 गते
को आयो?
यो त
कुनै पनि हालतमा चुनाव हुँदैन, हुन चाहिँ हुन्छ तर सर्छ।
यो त मैले अहिले भने हो त। यो त भने त सरकार
त्यही त हुँदैन।
कसले कसले भन्यो?
तपाईँले उम्,
बन्दाखेरि भनेको।
अनि तपाईँले भनेर त हुँदैन होला, होइन? अरू कसैले पनि भनेको छ यो?
उम्।
हुन्छ हुन्छ, गुगलले जे भन्यो त्यही हुन्छ।
ए।
रमिता सर पनि हुनुहुन्छ है।
म बोली चेन्ज गर्दिनँ, त्यति हो, त्यही हो, त्यही भयो।
रमिता सर, रमिता सर।
रमिता दाईले चेन्ज गरिसक्नुभयो है सिआरएमजी, त्यो उहाँले आफ्नै आफैले भनिसक्नु भएको छ होइन, मैले भनेको थिएँ तर अब त्यो गल्ती भएछ।
मिल्ने नमिल्ने आफ्नो ठाउँमा छ। मैले भनेको थिएँ भनिरहेको छु त, मैले त होइन भनेकै छैन नि।
तपाईँले त भनेको थिएँ होइन, तपाईँले भनेको छु भन्नुभएको छ।
अझै पनि छु त भनेको, त्यो त भनिरहेको छु त।
त्यही त, चुनाव हुँदैन, त्यही त होइन, नहोला अरे, हुँदैन, ठिक छ, हुँदैन भने त्यो सरलाई अरे तपाईँ साँच्चीकै एकदमै दूरदर्शी त मान्छु।
अनि केही गरी भयो भने आत्मदाह त गर्नुहुन्न नि तपाईँ?
मैले अहिले भने होइन, सरकार बन्दै गरे भने हो
नहुन सक्छ नि सर त्यो चाहिँ।
होइन होइन, मैले मेरो क्वेसनको आन्सर दिनु न।
क्या।
केही गरेर भइहाल्यो भने आत्मदाह त गर्नुहुन्न नि?
भयो भने भयो नि त, किन गर्ने म त्यो, किन गर्ने त्यो गर्छु भनेको छैन नि त।
होइन, सोधेको मैले, कोही कोही त जित्यो हार्यो भने आत्मदाह गर्ने भन्दैछन्, अनि तपाईँ पनि गर्नुहुन्छ कि?
मैले मेरो धारणामा हुँदैन त्यति कुरा। त्यो त अरूले जे गर्यो त्यही गर्नुपर्छ भन्छ। त्यो त नभनेको कुरो थोपारेर हुन्छ र? भनेको कुरा त हो भनिहाल्छु नि मैले। म बोली चेन्ज गर्दिनँ नि त्यो भनेको कुरा हो भन्छु।
केही गरी भयो भने केही न केही त तपाईँले भन्नै पर्ने हुन्छ है यसो होइन।
कान काटेर कान काटेर पातमा राख्नुहुन्छ उहाँले।
अब के भन्नु अब मैले भने मिलेन भन्छु, अरू के भन्नु भयो भने अरू के भन्नु?
कान काटेर पातमा चाहिँ राख्न सकिन्छ है बाख्राको कान।
ए, कहाँ कान काट्नु भएको पनि टालिसक्यो यार कान। कानमा के लाउँछ?
होइन, बाख्राको कान त काट्नु पाइयो नि।
यस्तो छ अब चुनाव सुन्नु, चुनाव हुन्छ, सबै थोक हुन्छ।
आफ्नो आफ्नो कुरो भएन।
तपाईँहरूको बाई गर्ने भनेको यो हप्ता हो। त्यो पछि तपाईँको एक डेढ सय, 200, 300 जति नेप्से माथि जान्छ। तपाईँहरू कोही पनि कन्फ्युजनै हुनुपर्ने छैन है। लगभग त्यस्तै देखिन्छ सिनारी अब चाहिँ।
उहुँ। हेरौँ अब के हुन्छ। मैले भने त अगाडि भने म जे भने होलाई हो भन्छु नि।
हरेक हिसाबले चाहिँ गभर्मेन्टदेखि सबै कुरा चाहिँ प्रिपेरेसनमा गइसक्यो।
रमिता दाईको चाहिँ कस्तो अफर थियो भने फागुन 21 गते अहिलेको वर्तमान सरकारले, सुशीला कार्कीको सरकारले चुनाव कुनै पनि हालतमा गराउन सक्दैन तोकिएको समयमा। यदि गरायो भने म दिनैभरि क्लब हाउसको माथि बसेर तपाईँहरू मलाई तथानाम गाली गर्नुहोस्, तपाईँहरूले सक्नुहुन्छ भने मुखै छाड्नुहोस्, तपाईँहरूको उसले इज्जतले दिन्छ भने, तर गाली जति पनि गर्नुहोस् म सहेर बस्न तयार छु, जे पनि गर्न सक्नुहुन्छ मलाई भन्ने कुरा आएको थियो। हेर्नुहोस्, यदि भएको खण्डमा अब भयो भन्छ म अडान लिन्छु, भयो भने भयो त भन्ने खालको गर्दा त मजा आएन जनार्दनजी।
यस्तो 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 हो के अरे हामीलाई सधैँभरि केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड भयो भएर दिमागमा चाहिँ पर्सेप्सन उनीहरूको चाहिँ ओहो यिनीहरूले गर्छन् भन्ने, चुनाव गर्छन् क्यार्छन् भन्ने परेर हो। अहिले सुशीला कार्कीको सरकारले हाम्रो दिमागले नपत्याएर हो के चुनाव हुँदैन भन्ने, नत्र तयारी त सबै भइसक्यो त। अनि यति धेरै मान्छेलाई पङ्गु बनाउला न त्यो फागुन 21 गते चुनाव नभएर। अनि कारण के छ र नहुनु पर्ने? सबै मान्छेहरू चुनावी माहौलमा हिँडेका छन्, गाउँ गाउँमा हिँडेका छन्, भोट माग्न हिँडेका छन्। अनि के त्यो चुनाव नभएर फागुन 21मै नभएर के होला त? अनि यो त अलिकति आधार त हुन्छ त मान्छेलाई, चुनाव हुँदैन भन्ने के, अनि त्यो त एउटा पाटो हो, सरकारलाई नपत्याएको हामीले।
मान्नुहोस् न, के मान्नुहोस्, अब छोडिदिनुहोस्, मान्नुहोस्, तपाईँ मान्नुहोस्।
अब समयले भन्छ नि।
सबै जिल्ला जिल्ला जिल्लामा सबै तयारी पुरा भइसकेको छ। कर्मचारीहरूलाई सबलाई तपाईँको गरिसक्यो, तपाईँको जुन लिस्ट मागेर त्यो अनुसारको चाहिँ सबै गरिसक्यो। हरेक तपाईँको उहरू भइसक्यो। अब
नेप्से करेक्सन हुँदा चाहिँ चुनाव हुँदैन जस्तो लाग्छ खास। नेप्से बढ्ने बेला चुनाव कन्फर्म हुन्छ जस्तो लाग्छ। त्यही हो, अहिले नेप्से करेक्सन मोड फेजमा छ अनि चुनाव हुन्न कि भन्ने डर लागिरहेको हो क्या, त्यो कनेक्सन गर्छ माइन्डले।
अँ।
होइन होइन कमल सर, तपाईँले त्यसरी भन्नु पनि हुँदैन। चुनाव हुँदैन भन्नु भनेको पागलपनको मानसिक पागल मानसिकताको उपज हो भन्नुभएछ। त्यो कुरो हुँदैन। अब कुनै पनि चिज आउन सक्ला भोलि, यत्रो ऊ हुन सक्ला होइन। ठुला दलहरू हार्छौँ भनेर डराइराखेका छन् उनीहरूले, त्यहाँ सकेसम्म चुनाव क्यान्सल होस् भन्ने पक्षमा छन् भन्ने बुझिन्छ। त्यो त्यही भएर अलिकति नहुन पनि सक्ला भन्ने आफ्नो विचार राख्न पाउनुहुन्छ नि त। यता हाम्रो जनता जनार्दनजीले तपाईँ चुनाव हुँदैन भन्नु पागल मानसिकताको उपज हो भनेर त्यसरी लेख्नु भएन।
चुनाव त हुन्छ, एक भइहाल्छ, चुनाव नहुनु त होइन, तर त्यही हो, सर्छ त्यही भने त्यो त मैले अस्ति नै भनिहालेँ।
तर सर छ, चुनाव हुन्छ तोकिएको समय फागुन 21 गते हुँदैन। तपाईँको लाइन त मसँग क्लियरै छ नि। चुनाव चुनाव हुन्छ तर सर्छ, तर यो तोकिएको समयमा फागुन 21 गते कुनै पनि हालतमा चुनाव हुँदैन, भयो भने के त्यति एउटा कुरो भयो भने भयो,
एकदम क्लियर छ। के भने भयो भने भयो, मैले के भने अरू के भने?
होली खेलिदिने जोगिरा सर।
त्यो त के हुनु भयो भने जोगिरहेछ सर र भोलिपल्ट
होइन, सर्यो भने पनि केही जिल्लाको मात्रै सर्छ, सबै जिल्लाको सर्छ।
केही जिल्लाको त जहिले पनि त भइहाल्छ नि तलमाथि।
फागुन 21मा नै चुनाव हुने।
ठिकै छ, केही जिल्लामा भयो भने जनता जनार्दन जिल्ला अब ल मैले त्यताको हुँदै भयो हुँदैन भनेको थिएँ, यसो हिउँसु परेर भनिदिएको थिएँ
होइन,
त्यो
भनिदिनुहोस्।
मैले यो सरकार बन्दै गर्दा भने हो।
पहिला ठिकै छ।
अझ मैले त यो सरकारै अवैधानिक हो, संसद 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 खोलेर जेनजीको माग सम्बोधन गर्नुपर्छ भनेर मैले भने हो।
के जित्नु भयो त त्यति भनेर? के जित्नु भयो त? भयो भने के जित्नु? यो तपाईँले 5-4 महिनादेखि चुनाव हुँदैन भएर मान्छेसँग झगडा गरेको के जित्नु भयो त भयो भने?
त्यसको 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 सुनवाई चाहिँ पछि हुन्छ है, त्यो वेट गर्नु होला।
थाहा छ, पछि हुन्छ, तर मैले चाहिँ त्यही बेला भने हो क्या यो सरकार
त्यही त तपाईँले त 4 महिना भयो यो कुरो भनेको, कति महिनादेखि भयो, त्यति
सुन सुन,
यो
महिनादेखि झगडै गरेर हिँड्नु भएको छ प्रत्येकसँग। अनि भइदियो
होइन
के झगडा गर्नु, मलाई सोधे
भने के
होइन,
हो, मैले
भयो भने भयो त भनिदिने,
सुन आयो, सुन सुन, अरू सुन सुन आयो,
मेरो धारणा राख्ने हो, म चेन्ज गर्ने मान्छे होइन।
आचार्य सर, चुनाव
आयो सुन न, आयो सुन,
कस्तो खालको धारणा हो त?
भयो भने चाहिँ उहाँले भोट हाल्नुहुन्छ, त्यति हो कुरो गर्ने।
अँ भन्नु न, भन्नु राजेश।
सुन न, सुन सुन, तिमी चर्को स्वर
अँ।
जनता चुनाव भयो भने ड्याममा लगाएर भोट हाल्नुहुन्छ उहाँले।
नगर। होइन, सुन, चुनाव मजाले हुन्छ।
उहुँ,
चुनाव हुन्छ। तिनवटा
फागुन 21 गते
ओके,
जिल्लामा चार
हुँदैन।
केही छैन, भयो हुन्छ त, भइगयो नि त, के भयो र?
एकछिन सुन्नु न, एकछिन सुन्नु न, एकछिन एकछिन बोल्न दिनु, एकछिन बोल्न दिनु न। तिनवटा चारवटा जिल्लामा बदमासी त्यो हिमाली क्षेत्र मात्रै छोडिदिनु, अघिल्लो चुनावमा नि झडपहरू भएकै हो, कुनै ठाउँको रद्द भएको हो, जाली टाँगेर पनि कुनै ठाउँमा प्रचण्डको छोरीको इलाकामा त्यो लफडा भएकै हो होइन, देखेकै हो सबै कुरा। तर चुनाव हुन्छ, यतिमा चाहिँ ढुक्क भएर बस। पछि सरेको चुनाव फेरि पुनर्चुनाव हुन्छ। त्यति चाहिँ ढुक्क हो।
ठिक छ, हुन्छ त, मैले भने गलत हुन्छ, त्यही त हो नि, कि त म सही हुन्छु कि गलत हुन्छु, त्यति कुरा हो।
छैन भने अदालतको पनि।
चुनाव भयो भने हुन्छ त तपाईँले भन्नै पाउनुहुन्न यार। फागुनको 21 गते चुनाव हुन्छ तपाईँले त कुन मुखले भन्नुहुन्छ आज आएर?
हुन्छ होइन, अहिले त अहिलेसम्म हुँदैन, मैले हुँदैन भनेको थिएँ र म त्यसमा अडिग छु भनेर भनिरहेको छु त।
अनि तपाईँले अहिले आएर फागुन 21 गते चुनाव हुन्छ भयो भने भयो त भन्न त सुहाउँदै सुहाउँदैन यार।
म त्यसमा त के हुन्छ मात्रै भने उहाँले हुन्छ भने भए हुन्छ नि त, के भयो त भन्ने कुरो मेरो धारणामा चाहिँ हुँदैन।
यो त लाज लाग्नुपर्छ तपाईँले यो भन्नु त।
हुँदैन।
मेरो धारणामा चाहिँ हुँदैन।
तपाईँलाई लाज लाग्नुपर्छ है, चुनाव फागुन 21 चुनाव भयो भने भयो त भन्नलाई लाज लाग्नुपर्छ।
किन लाज लाग्नु? म अहिले पनि त्यही भनिरहेको छु त। म चेन्ज गर्ने मान्छे होइन नि। 4 महिना अगाडिदेखि के, 2 वर्ष 3 वर्ष अगाडिदेखि पनि बोली चेन्ज गर्दिनँ
नगर्नुहोस्, हुँदैन भन्नुहोस्।
सुन न,
म।
हो।
सुन न, सुन सुन,
4 वर्ष 4 महिना त कुरै छोडिदिनुहोस्।
अँ।
देशलाई तिमीले सुन, देशलाई यो पोलिटिकल टर्मोइलबाट डेडलकबाट निकाल्नलाई जसरी भए नि फुकाउनै पर्छ। अदालत पनि लचिलो हुनैपर्छ। भएन भने हामी पनि दबाब दिने नै हो होइन। अदालतले जे पायो गर्न पाउँदैन अब। यति चाहिँ बुझ।
ल अब ल चुनाव भयो भने के हो, ल भएन भने के हो, त्यति भन्नु पर्यो नि त। होइन, म हुँदैन अहिले होइन, 4 महिना अगाडिदेखि भने हो क्या।
अनि भयो भने कस्तो चुनाव भयो भने भयो नि
त्यति भन्नु। चुनाव त्यो दिन भने सर्छ भनेको हो क्या।
ए, त्यही दिन हुन्छ कि मान्नु न।
भोलि ल सुन, ल आयो सुन, भोलि कुन कम्पनीले 11 बजी सर्किट हान्छ भन्न सक्छौ?
होइन, नहुने कुरा त म भन्दै भन्दैन, हचुवा भन्ने मान्छे होइन म।
चुनाव हुन्छ र बरु भोट केमा हाल्ने हो त्यो चाहिँ विचार गर्दै गरौँ न यार। जनार्दन जनताजी यार, यस्तो तालले चुनाव हुन्न भनेर हुन्छ यार? सब चाँजो
यो मैले
चुनाव भयो भने भोट
पाँचो मिलिसक्यो।
4 महिना अगाडि भने कुरो भने मलाई सोध्नुभयो, मैले भने हो भने हो भने त मैले के भन्नु, म ढाँट्ने कुरो गरेँ छैन।
हाल्ने, चुनाव भयो भने भोट हाल्ने हो। हेर्नु, चुनाव भएन भने भोट नहाल्ने हो, बस यति हो कुरो, जाने कुरो।
तर हाम्रो जनता जर्दन जनता जर्दन है के।
चुनाव त गर्नै पर्यो नि, चुनाव नगरी त हुँदै हुँदैन नि, चुनाव त गर्नै पर्छ, समयको कुरा हो नि।
चुनाव चाहिँ किन नहुनुपर्ने त्यो भन्नु नि त ल।
4 महिना अगाडि भने हो क्या, अहिले भने होइन।
4 महिनादेखि भनेको भन्ने हुनुहुन्छ।
कन्टिन्यू भनेको होइन।
हुँदैन कुनै पनि हालतमा फागुन 21 गते चुनाव हुँदै हुँदैन, हुन चाहिँ हुन्छ तर सर्छ। तर फागुन 21 गते कुनै पनि हालतमा हुँदैन। ल गरेर देखाउनुहोस् तागत छ भने कसैको, कुनै पनि हालतमा हुँदैन।
तिमीलाई भन्दा सुन सुन, यो जनार्दन भन्दा बढी।
त्यसो भन्ने मान्छेले भयो भने चाहिँ मैले यो गर्छु भनेर भन्नु पर्यो क्या हामीले
त्यो त
भयो भने भयो त, अब
सुनेको नि।
भनेकै छैन मैले, के गर्छु भनेकै छैन नि।
अहिले आएर त्यति बेला जे पनि गर्न तयार हुनुहुन्थ्यो, अब बिस्तारै लाइनमा आउनु भएछ।
भन्नु पर्यो, नभएदेखि के भए हुन्छ नभए हुन्न, त्यो त अर्थ नपर्थ गोविन्द गाई भइगयो नि।
त्यति त अर्थ न व्रत भयो। यो 4 महिनादेखि मान्छेसँग झगडा गरेर के काम भयो त? मुखा हान्दै हिँडे।
किन झगडा गर्नु हो, किन झगडा गर्नु? मलाई सोधेँ, मैले भने नि।
ए सानो थियो काण्ड, यो 4 महिनादेखि म सुनेको सुनेको छु तपाईँको झगडा सबैसँग, कुनै पनि हालतमा हुँदैन भन्ने, अरू 500जना हुन्छ भने तपाईँ एक्लो हुँदैन भन्ने।
अब मैले त त्यो भने होइन, मैले मैले त्यो त एउटा मात्रै कुरा थियो।
अनि अर्को त्यो काङ्ग्रेसको के पनि थियो होइन, उहाँको त एउटा अडान के थियो अरे?
मैले भने त अझ संसद तपाईँको जेनजीको कानुन पास गरेर के गर्नुपर्ने हो गरेर सर्वपक्षीय सरकार बन्नुपर्छ, यसरी बाटोमा हिँडेर गर्नु हुँदैन भनेर पनि त्यो बेला भने हो। मुख्य भने त त्यो थियो। मैले यिनीहरू त बिचमा बिचमा भनेको हो, नभने होइन, त्यति कुरा हो। चुनाव जेनजीले खोले होइन भन्ने मेरो धारणा हो, त्यसमा म अडिग छु।
अनि अर्को यो काङ्ग्रेसको
तिम्रो
होइन, त्यो त्यो अब नयाँ सरकारले
पनि एउटा के भएको थियो नि
यस्तो
गर्छ, त्यो
तपाईँको कसको के
हो, सुन,
अब जेसुकै हुन्छ गर्छ, अगाडि बढ्छ, त्यो अलग कुरो हो।
परेको थियो नि?
तर
मान्छेले सुन
जनार्दनजी।
मैले भनेको के कुरा हो भन्ने कुरो चाहिँ तपाईँले भन्नुभएको थियो भने हो भन्ने हो त।
सुन सुन सुन, उम्,
मैले भनेको कुरा म होइन भनेर कसरी भन्नु?
मान्छेले सुन न, सुन न, मान्छेले यसरी डिफेन्ड जति बेला गर्छ कि उसको जब उसको बिजनेस पुरै राजनीतिमा डिपेन्डेन्ट छ कि उसले केही फाइदा खान पाएको छ कि उसको आइडियोलोजिकल एकदम कट्टरपन्थी मान्छेले मात्रै यस्तो कुरा गर्छ।
मैले भने हो।
तिमी कुनै पार्टीको क्याडर हो भने अहिले डिस्क्लोज गर अनि भन।
सदस्यता लिएको छैन मैले जिन्दगीभर, कुनै पनि झोला होइन, न नयाँको झोला हो न पुरानोको झोला हो, कुनै पनि छैन झोला।
होइन भने फाल्तु फाल्तु कुरा नगर।
पुरै डिस्क्लोज।
अनि निकास के त? चुनाव नभए के गर्छौ त? के लिगे दौड गराउने हो?
भनिरहेको छु त, चुनाव नहुने भनेको छैन मैले, चुनाव हुन्छ, ढिलो चाँडो हुन्छ चुनाव भनेकै छु त, चुनाव हुँदैन भनेको छैन।
चुनाव हुन्छ कि नहुने होइन, चुनाव हुन्छ, तर फागुन 21 गते चाहिँ कुनै पनि हालतमा हुँदैन।
चाँडो पनि हेर्नुहोस् हेर्नुहोस् सरहरू, चाँडो पनि हुँदैन, ढिलो पनि हुँदैन, नो ढिलो चाँडो, ओन्ली
कुनै हालतमा हुँदैन फागुन 21 गते।
तर तर गुगल ब्रदरले चाहिँ बोलेको चाहिँ अस्ति पनि अब के भन्छ यो काङ्ग्रेसको मामलामा पनि फेल भइसकेको हुन् होइन, त्यो स्वीकार्नुपर्छ।
21 गते।
एनी how चाहिँ
त्यो त
त्यो त फेल
तपाईँको
त्यो कुरा
भइसक्यो हो, मैले त्यही सोध्दै थिएँ कि
सुन्नु
तपाईँले कुरै
अघि।
न, एनी how चाहिँ तपाईँको शेरबहादुर देउवा चाहिँ सभापति हुन्छ भनेर उहाँले कटरै गरे हुन्
बुझ्नु भएको छैन। अदालत जिउँदैछ अझै पनि, अझै पनि अदालत जिउँदैछ।
सबैजना एकछिन चुप लाउन।
होइन, लगातार फेल भइरहेका छन् गुगल ब्रदर।
लक्ष्मी दाई।
त्यही भएर जिद्दी नगर्दा हुन्छ है, आफ्नो प्रेडिक्ट मिलिराखेन भने।
ए अदालत त अझै बाँकी छ,
हेर्नुहोस्।
मैले गगनै चाहिन्छ भनेको हो, सहमतिमा चाहिन्छ भने हो।
फैसला आउनै बाँकी छ। फैसला आउनै बाँकी छ।
अरू कुरा मैले सेरिया चाहिन्छ भनेको पनि होइन पहिलो कुरो, तर कानुनी रूपमा चाहिँ
अँ। कानुनी रूपमा ऊ हुँदैन के।
होइन होइन, कहाँ तपाईँ त शेरबहादुरकै म कट्टर हुँ भनेर बोलेको मैले मेरो कानले सुनेको हो।
कट्टर भने मैले सुन्नु न, लफडा गरेर दुइटा काङ्ग्रेस भनेर फुट्दैन। तपाईँहरू चाहिँ फुटेर यहाँ एउटा बाख्रा हुन्छ एउटा के के हुन्छ भन्नुभयो, मैले काङ्ग्रेस फुट्दैन, रुख लिएर कसैले पनि बुढा बाख्रादेखि लिएर कसैले नयाँ पार्टी गरेर खोल्दैनन् भन्ने लाइनमा यो हो।
र सभापति पनि गगन हुँदैन के।
तपाईँहरू त अझ राष्ट्रसँग गएर मिल्न जान्छ गगन भन्ने मान्छे तपाईँहरू।
होइन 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 होइन, गल्ती भयो तिमी। होइन होइन, काङ्ग्रेस फुटिसक्यो, अब त्यो कुरा गर क्या। तिमी फुट्छ होला भनेर कुरा नगर। अब फुटिसक्यो, फुटिसक्यो त।
फुट्दैन भनेको मैले काङ्ग्रेस।
फुट्दैन रे।
त्यो त तपाईँलाई ठिक छ।
वैचारिक रूपमा
अनि अहिले चाहिँ के भएको हो नि?
मैले भनेको त म अडिक छु त।
फ्रेजाइल लाग्छ।
अहिले के भएको?
अहिले के त यो अनि के भएको त भन त।
टुटेको हो कि फुटेको हो कि जुटेको हो कि के भएको अहिले?
कहाँ फुटेको छ त अहिले फुट्न त? तर गगन सभापति हुँदैन के गगन सभापति हुँदैन।
फुट्दैन भनेको हो क्या। सहमतिमा गगन आउनुपर्छ, गगन नै आउँछ भने हो।
हुँदैन।
तर कानुनी रूपमा चाहिँ यो यसको वैधानिकता दिनको लागि अब 3 महिनापछि छ विशेष अधिवेशन भन्दा पनि अब सहमतिमा अगाडि बढ्नुपर्छ भनेर मैले भने हो कानुनी मामला भन्दा नि।
कस्तो गगन आउँछ भनेको सभापतिमा हुँदैन के कानुनीले दिँदैन।
होइन, सुन्नु सुन्नु आयो सुन, म भन्छु। काङ्ग्रेस भनेको नेपालको ग्रान्ड ओल्ड पार्टी, युएसको जस्तो ग्रान्ड ओल्ड पार्टी जस्तो हो नि, त्यही हो क्या नेपालको काङ्ग्रेस भनेको होइन, पुरानो पार्टी मात्रै हो होइन। त्यो पनि अब हाइज्याक भइसक्यो मान तिमीले। कस्तो अब अदालतको मुद्दा कुरेर बसुन्जेल त दुई कार्यकाल खाइसक्छ, 2 वर्ष बित्छ, 4 वर्ष बित्छ, 5 वर्ष बित्छ।
त्यही त उनीहरूको निर्णय आउँदैन नि, त्यो त भइगयो। अब वैशाखमा निर्णय गरिसकेपछि फेरि विशेष महाधिवेशन।
अनि साह्रो छ त अनि। हावा कुरा नगर न अब। जता हावा चल्छ त्यतै बग न, भोलि भएन भने भएन नि।
अँ, त्यो हावा अब देउसीरे भन्यो भने मैले देउसीरे भनिदिनु पर्ने भन्ने छ यहाँ जनताले।
स्टक मार्केटको कुरा गरेको
तर म जे हो त्यो भन्छु कि त्यति कुरो फरक छ।
हामी त मार्केटको सुन न, हामी त मार्केटको हिसाबमा कुरा गरेको हो नि त, होइन त? भन त। मार्केटको रुम होइन, विरुद्ध त्यो राजनीतिको रुम भए म नेगेटिभ कुरा गर्थेँ होइन।
यहाँ अब सबै
मलाई पनि यो सिस्टम केही चित्त बुझ्न नबुझ्न सक्छ होइन, तर यो जुन ठाउँमा छ त्यो ठाउँको त
एग्री हुन सक्ने नसक्ने हुन्छ, मान्छेको धारणा सबैले त्यही देख्छ भन्ने छैन नि।
भएन। सुन न, भएन भने नि सबैभन्दा रिस्कियस सेक्टरमा तिमीले पैसा हालिरहेछौ भनेर मानिरहेछौ त, अनि किन बढी चिन्ता लिने भन्ने कुरा क्या मेरो चाहिँ।
यहाँ राजनीतिक कुरा सोधे तपाईँले भन्नुभएको थियो भने मैले मैले भनेको कुरा मैले भने भन्छु, मैले नभनेको कुरा मैले भने होइन भनिहाल्छु नि।
ठिक छ ल, ठिक छ, ठिक छ, सरी सरी। हुन्छ ल, अब तिम्रो सुन्छु भन भन ल। होइन होइन, म अब बुझेँ, म अब चुप।
बस सकियो हेर्नुहोस् अब चाहिँ अलि सकिटानी मालको खोजीमा हो म चाहिँ। हेर्नुहोस् तपाईँहरू चाहिँ के के गर्ने हुनुहुन्छ।
अब गीत गाइदिउँ, गीत गीत गाइदिउँ एउटा। उम्,
गीत गाउनु नेप्से अब अचेल बोल्न छोडे है अब।
छ भने छपक्कै लगाइदिउँ। छ भने माया छपक्कै लगाइदेऊ।
छैन भने अब।
म बजार पनि भनिदिन्छु मेरो हिसाबले होइन।
छपक्कै लगाइदेऊ।
बजार एकचोटि 2900 मजाले छुन्छ।
उम्।
2900 पुगेपछि चाहिँ अब करेक्सन आएर त्यहाँबाट चाहिँ हेर्नुपर्छ। त्यति गर्नुभयो भने चाहिँ अनि राम्रो हुन्छ।
तर मलाई यो 29 साल चित्त बुझेको छैन हेर्नुहोस्। म त अलि 4-5 हजारै पुग्नु पर्ने भएको हेर्नुहोस्।
अहिलेलाई तत्काललाई चुनाव सुन्नु न, चुनावको गडाङ गुडुङसम्म 2900 भनेको राम्रै टार्गेट हो है। बजार नचलेको बेला, चलेको बेला पैसा कमाउने जसले पनि 2900सम्म चाहिँ हेरेको, त्यहाँबाट करेक्सन आउँदा थामियो भने राम्रो, थामिएर माथि 2900 फेरि ब्रेक गऱ्यो भने अनि झ्यामझुम बेचेर कसरी ट्रेड गर्नुहुन्छ त्यसरी छिर्दा हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ मेरो हिसाबमा।
ठिक छ, तर अहिलेसम्म सुखको पैसा कमिएको छैन, पैसा कमाउनै बाँकी छ हेर्नुहोस्। कसैले जेनजी भन्छन् उता कुद्यो टोपी लाग्छ, फेरि उतापट्टि अर्को हाइड्रो बनाएको छन् माथि टुप्पा पऱ्यो टोपी लाग्यो। बिजोग छ हेर्नुहोस्। त्यो मार्केट चाहिँ 4000 5000 नभएसम्म पैसा चाहिँ कमिँदैन हेर्नुहोस् मेरो चाहिँ। त्यो भएर चाहिँ मार्केट तल जान्छ नभन्नुहोस् हेर्नुहोस्। गाह्रो छ।
मार्केट मार्केट सुन्नु सुन्नु, मार्केट पनि बुल र बियर जस्तै स्टकको पनि त बुल र बियर होला नि त। त्यति स्टेज हेरेर कति कुर्न सक्नुहुन्छ, कतिको अर्जेन्ट पैसा हो, सब कुरा हेरेर अनि हाल्नुभयो भने त राम्रै होला त। कमाइरहेको छ नि त कमाउनेले। साइडवेज भन्दा खुसी हुन्छ नि त आजकल, जेनजी उठ्छ भन्दै यहीँ कराउँछन्। त्यही त हो नि बजार भनेको। ग्यारेन्टी त कसले दिन्छ र यहाँ? इन्डियाको बजार हेर्नु, सुनको बजार हेर्नु, चाँदीको बजार हेर्नु, नेपालको त केही पनि होइन। यहाँ त आनन्द छ क्या अहिलेसम्म त। न तपाईँले पैसा नकमाए पनि तपाईँको सोत्तर त भएको छैन नि त। ब्याङ्कको ब्याजदर भन्दा त अलिकति ठिकै होला होइन? त्यति त हो नि चाहिने, अरू के हो त? राम्रो भयो भने अब एक्स्ट्रा खाउँला, जति दिन्छ बजारले, त्यही त हो नि।
तर पनि यहाँ साथीहरूलाई पैसा सोतर बनाउन नपाएर चाहिँ नि सर्ट सेल चाहिएको छ सर फेरि।
बनाउने जुवै हान्ने हो भने त सर्ट सेल चाहियो, इन्ट्राडे चाहियो, अप्सन चाहियो, फ्युचर चाहियो, सबै चाहियो त, त्यही त भनिरहेको छु त।
त्यो गोल्डको चार्ट देखाउनु पर्ने डाम्नाहरूलाई थाहा पाउँथे। गोल्ड त अनि बढेछ त अनि घन्टा आवरलीमा त मस्त माथि गएको रहेछ सतीजी। के हो कुरो फर्काउनु भयो त नि तपाईँहरू त?
केमा आवरली?
गोल्डको चार्ट नहेरिकन डेन्जर लागेको के होला है अनिलजी?
गोल्ड गोल्ड। ए मुकाजी, गोल्ड भनेपछि आइसक्नु मुकाजी।
अब किन हामी हामी सुतेपछि अरू उठ्छन्, अरूले सेल गर्छन् नि।
गोल्डको चार्ट भन्ने बित्तिकै त कस्तो हेरौँ हेरौँ लाग्ने भयो क्या मन्जिलजी, के भयो यस्तो?
मजा आयो, 2-3 दिन भयो। म त राति चलो नसुतिकन नेप्से जेसुकै होस् यतै गोल्डतिरै हेरेको छु लगानी नभए नि।
लगाएर
हिजोको पुरै रिकभर गर्नुभयो मनिन सर? पुरै रिकभर हान्दियो हिजोको।
अब भोलि बिहान अब के हुन्छ हेर्नुहोस्, राति अब बल्ल सुरु भयो, राति के हुन्छ हुन्छ।
गोल्ड त बुलिस हानेर यार, के यार, यत्रो तल आएर 4400मा आएर होइन, फेरि बुलिस हानेर 4800सम्म बोल्ने।
चालिस सय अडचालिस सय हो क्या।
कस्तो पारो हो। त्यो ग्याप फिल गर्नु फेरि जाने हो त मन्जिलजी?
खोइ अब यो ग्याप भन्दा भन्दै झ्याङल्याङ झुङलुङै बनाइसक्यो गोल्ड त्यार।
ग्याप त फिल भइरहेको छ त भटाभट यार। हँ?
ग्याप त फेरि त
लाग्दैन तपाईँलाई ग्याप फिल छ होइन? त्यो मजाले एक त एक तल तल आउँदै फेरि ग्याप फिल गर्दै फेरि तल जाँदै हेर्नु त कस्तो मजाले लोवर लो बनाउँदै हिँड्यो।
धेरै घट्या भएर चाहिँ हो, अब हेरौँ।
कुन चाहिँ गोल्डमा कुनै ग्यापै बाँकी रहेन क्या, सबलाई ट्याप गरेर हिँड्यो। हेर्नु त 15 मिनटको चार्टमा।
अब हाई अबको पहिलाको हाई तोड्छ तोडेन भन्ने हो, तोड्ला जस्तो मलाई चाहिँ लाग्दैन हेर्नुहोस्।
तोड्दैन, यो आजै आजै फर्किन्छ।
मलाई चाहिँ लाग्छ है, मलाई चाहिँ लाग्छ है मन्जुलजी, मलाई चाहिँ लाग्छ।
यो तपाईँको हाम्रो जस्तै भइरहेको रहेछ कि तपाईँको हायर हाई के अरे माथि जाँदाखेरि चाहिँ तपाईँको सानो अङ्कलले चाहिँ बाई भइरहेछ, तल
तर मलाई चाहिँ हेर्नुहोस् अब लाग्दैन हेर्नुहोस्। माथि तल झर्दाखेरि गइँ गइँ झरे।
सुन्नु सुन्नु, मलाई के लाग्छ म भनिदिन्छु। अहिलेको जेनजीलाई जसरी हेप्नुहुन्छ नि तपाईँले, गोल्डलाई पनि हेप्नु त्यही बराबर हो जस्तो लाग्छ है।
के गर्ने त, नहेर्ने त अब?
सेक्टर चाहिँ भन्दिनँ, सबै सेक्टर चाहिँ भन्दिनँ, सेक्टर पनि हेर्नु होला तर गोल्ड र नयाँ आइपिओ जस्तो।
अब हेर्ने कि नहेर्ने त भन्नु नि त अब नि।
हेर्नु न, पहिलाको होटेल जस्तै म्यानुफ्याक्चरिङले छोडिसक्यो, अब अहिले भन्दा कसैले हेर्दैनन् भनिरहेको छु म त।
अब
चुनाव लागेको छ, धेरै कुरा हुँदैछ होइन।
कुरो त ठिक हो तपाईँको होइन।
म्यानुफ्याक्चरिङको सुन्नु सुन्नु, म्यानुफ्याक्चरिङमा पनि तत्काल प्रभाव पर्ने सेक्टर पनि स्टक पनि हुनसक्छ। अब दुई तिहाई ल्याएर पोलिसी रिफर्म गरेर बढ्ने सेक्टर पनि हुनसक्छ होइन। त्यो पनि बुझ्नु, सबै कुरा बुझ्नु भनेको।
अब मजाले बढ्छ भन्दा पैसा सिद्धियो होइन, पैसा स्वाहा भयो होइन।
अब अब गोल्ड यहाँबाट माथि लाग्दैन कि हेर्नुहोस्, अब झर्न सुरु गरिसक्यो। तपाईँहरू भन्नुहुन्छ यार।
बढ्छ भन्दा भन्दा पैसा स्वाहा भयो। अब यो पैसा स्वाहा भएपछि कसरी बढ्छ भन्ने होइन। अब पैसा स्वाहा नभए त।
चार वर्षदेखि हाम्रो पनि भएको छ नि, तपाईँ मात्रै हो र? तपाईँ मात्रै होइन नि, सबैको भएको छ नि।
धन सिद्धो क्या धन।
छैन त भन्नु।
मेरो ब्ल्याक मनी पनि सिद्धो हेर्नुहोस्।
चाँडो त सुन्नु सुन्नु, त्यो लक्ष्मी राईले एउटा कथा सुनाउनु थियो नि, एक दिनमा भिखारीलाई जान्छ, एक महिनामा जागिरीलाई जान्छ, व्यापारीले 2-3 वर्ष पर्खेर प्रफिट खान्छ भन्नुहुन्थ्यो नि। म चाहिँ त्यही सम्झिन्छु अनि चित्त बुझाउँछु है।
त्यो लक्ष्मी दाइले त्यसो भन्दाखेरि मेरो लो दारी चाडा फुलेको थियो, अहिले त्यो भन्दा भन्दै चाहिँ मेरो दारी 18वटा फुलेको छ हेर्नुहोस्।
साइकोलोजी त त्यही हो नि त सर, अल्टिमेटली होइन त भन्नु त।
अब यो भन्दा भन्दै चाहिँ दारी फुल्यो मेरो होइन, दारी फुल्यो बैँसैमा होइन।
होइन, गलत कुरा हो भने गलत भन्नु होइन। कहिलेकाहीँ भिखारीले पनि भिखारीले पनि सुन्नु, भिखारीले पनि यहाँ मूलपानीमा बसेर भिख माग्नु र कोटेश्वर चोकमा भिख माग्दा कोटेश्वरमा बढी कमाउला, त्यो बुझ्यो भने होइन।
गलत त होइन होइन, तर अब यो दारी फुल्यो नि त, अब के गर्ने दारी।
त्यो पनि होला होइन, त्यही भनेको।
मेन कुरा भनेको यस्तो पर्यो, तालमाल बिग्रियो हेर्नुहोस्, तालमाल बिग्रिसकेपछि सिद्धियो क्या, गेम ओभर भयो।
तालमाल तालमाल होइन, तपाईँलाई यस्तो बनाएको हो बजारले, मलाई पनि बनाएको छ।
सबैलाई बनाएको यार।
तपाईँसँग तपाईँसँग सस्तो स्टक होला, मसँग सुन्नु न, सुन्नु सुन्नु रिभर्स भइरहेको छ कि हो, पालै पालो भइरहेको छ।
तपाईँको ओभर लिएर जाने होइन, अनि ट्याक्क भोल्युम बढाएर लिएर जाने, तल गएपछि ड्याममा हानिदिने।
बुल मार्केट भनेको त्यही त हो नि, रोटेसन त हुनै पर्यो नि।
त्यसरी झर्छ र भने यार, त्यस्तो तरिकाले चाहिँ कारोबार झर्दै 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 जान्छ र यार।
सुन्नु, तपाईँको स्टक बरु 10% झरेको छैन होला, मेरो कुनै कुनै स्टक 30-35% पनि झरेको छ, जेनजीहरू हो होइन। अब त्यो हुँदै गर्दा मैले फालेर भागेर डराएर प्यानिक भएर भागेको पनि छैन होइन।
तपाईँ मान्छे नि चेन्ज हो।
त्यस्तै हो कुरा।
हेर्नुहोस् भ्याइदियो। अब चल्ने त जेनी नै हो, हाई क्याप चल्नलाई अब पैसा छैन होइन, अनि घट्दै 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 गयो। अब चलेन भने कति हो, अब एक लट जेन्जीमा पनि टोपी लगाइदिएर बाहिर निक्लेपछि अनि सिद्धो होइन।
3200 तोडेपछि सबै चल्छ सर, सबै चल्छ। होइन, सिद्धो भनेर कसरी भन्नुहुन्छ? सेक्टरै बुल मार्केटमा भयो भने, सेकुलर बुल मार्केटै कुनै सेक्टरमा छ भने यसरी भन्नुहोस्।
खोइ यार, बुल भन्दा नि फुल बनायो यार मलाई त।
होइन, त्यो सेचुरेटेड कम्पनी होला, डिमान्ड सप्लाई होला, पोलिसी होला, के होला के होला होइन, विभिन्न कुरा हुन्छ। कम्पनी छनौट गर्नु न, राम्रो रिटर्न दिइरहेको
अहिले यही मुभमेन्ट आएको थियो भन्ने खालको फन्ड आइहाल्यो, फेरि फेरि फन्ड आइहाल्यो।
छ। अझ सुन्नु सुन्नु, अहिले कुनैको पी रेसियो अब 600 गुणा 800 गुणा महँगो होला होइन, भोलि त्यही कम्पनीले टर्न अराउन्ड गरेर राम्रो रिपोर्ट निकालिदियो, अर्निङ सरप्राइजहरू आयो भने होइन, त्यस्तो त्यस्तो कुराहरू पनि याद गर्दै बस्नु क्या। Once in a life time.
earning surprise त नेपालमा सम्भव छैन होइन। अर्निङ सरप्राइजको कुरामा चाहिँ नजाउँ। सरप्राइज सरप्राइज गर्ने चाहिँ माहौलै छैन।
होइन होइन, सुन्नु सुन्नु, जसरी सुन्नु सुन्नु सुन्नु, मलाई पनि त्यस्तो लाग्दैन थियो। 84को चुनाव 82मा जसरी सर्यो नि, त्यस्तै जस्तो सरेपछि।
ए त्यो 84को चुनाव 82मा सर्नु र त्यो अर्निङ चाहिँ सरप्राइज हुनुमा कहाँको तात्पर्य छ ल? कुन कुन चाहिँ चिजमा चाहिँ कनेक्सन हुन्छ?
मेरो आफ्नो छुट्टै थियो, सुन्नु, मेरो छुट्टै थ्योरी छ, छुट्टै इन्भेस्टमेन्ट छ होइन। त्यो अनुसार मैले चाहिँ त्यही अनुसार सोचिरहेको छु, त्यही भएर भने। कुनै कुनै कम्पनीलाई अब चुनावले कस्तो प्रभाव पार्छ होइन, जस्तो सिन स्टकहरू भयो, दारुको स्टकहरू भयो होइन, प्रोटिनहरूको स्टक होला होइन, कुनै कुनै होला होइन, त्यस्तै त्यस्तै भनेको तत्काल कन्ज्युम हुने कन्ज्युमेबल गुड्स भएको, प्रोस्पेक्ट राम्रो भएको, बलियो बलियो संस्थाहरूले ब्याक गरेको होइन।
नेपालको मार्केटको त कुरै नगर्नु यार, बरु यहाँ चाँदीको मार्केट सुनको मार्केटमा मजा आइरहेको छ यार, बरु डड्याम डड्याम झरिरहेको छ, त्यहाँ हेर्न पनि मजा आइरहेको छ होइन। यस्ता तालले हुन्छ।
सुन्नु सुन्नु, इन्डियामा जस्तो
अब बुल आयो है, अब त बुल आयो, 8 अर्बबाट 12 अर्ब 13 अर्ब 14 अर्बमा जान थाल्यो भनेको कारोबार त सुलुत्तै छैन। 8 अर्ब आज, अब भोलि 6 अर्ब हेर्नुहोस्, पर्सि 4 अर्ब।
इन्डियामा हिजो देखिहाल्नुहुन्छ, सुन्नु मुक्का सर, हिजो इन्डियामा के गरेछ भन्नु न, बजेटको दिन आइतबार पब्लिक होलिडेमा बजार खुलाएर बजार घटाइदियो, सरकारले नै घटाएको हो होइन।
तालले।
नेपालमा पनि शुक्रबार बजार खुलाएको हो बियर मार्केटमा, त्यही भएर चाँडो चाँडो 1800 पुगेर हामी फसेको हो होइन। यति चाहिँ मान्नुहुन्छ होला। सरकार भनेको एकदम निर्दयी हुन्छ क्या, त्यही भएर म सरकारलाई चाहिँ कहिले पनि मन पराउँदिनँ।
यस्तो तालले।
हिजोको क्यान्डल हेर्नु तपाईँले, चार्टमा पनि देखिँदैन इन्डियाको क्यान्डल। हिजोको क्यान्डल चार्टमा पनि देखिँदैन क्या, त्यस्तो गरिदिएको।
इन्डियाको क्यान्डल हेर्न के गर्नु पऱ्यो भन्नु त पहिला के लगाउनु पऱ्यो? सेन्सेक्स।
ट्रेडिङ होइन, ट्रेडिङ भ्यूबाट पनि देखिन्छ, investing.comबाट पनि देखिन्छ। फ्री नै हुन्छ।
के भनेर सर्च गर्नु पऱ्यो भने ट्रेडिङ भ्यूमा?
ट्रेडिङ भ्यूमा एनएस त्यो इन्डियाको सर्च गर्नु न, सेन्सेक्स र अर्को के भन्ने छ, निफ्टी 50 भनेर सर्च गर्नु न।
Nifty 50। Index, Nifty 50 index. ल, सेयरलाई पो लगाइदिएँ होइन मैले, 5 मिनटको लगाइरहेको छु।
ट्रेडिङ भ्यूमा हेरेको तपाईँले?
हेरेँ, मजा आइरहेको थियो होइन।
इन्डियाको त डरलाग्दो छ बजार त, डिप्रेसन हुन्छ हेऱ्यो भने। डबल टप हानेर झरेको हो पहिलाको हाईबाट, एक वर्षको हाईबाट।
अनि अनि रिकभर भइसकेको छ त अनि।
अलिअलि ट्रेन्ड त तलै छ नि त।
धेरै धेरै रिकभर भइसकेको छ नि, के को अलिअलि।
तपाईँले त्यो चार्ट सारेर अलिकति जुम आउट गरेर हेर्नु होइन,
कोसिस गर्दैछु यार।
एक एक वर्षदेखि अल टाइम हाई तोड्न नसकेर घटेको बजार हो क्या इन्डियाको। कप बनाउँदै हो कि कप एन्ड ह्यान्डल होइन।
यो त हाम्रो नेपालको हिमाल जस्तो बनाइरहेको छ त। अनि पुरा सहरमा त बनाएको
डबल टपै हानेको छ त, डबल टपै हानेको छैन हेर्नु त।
बनाएछ होइन, यतापट्टि चाहिँ तपाईँको लाङटाङ रेन्ज बनाएछ।
तपाईँलाई चार्ट हेर्दा एउटा कुरा सिकाइदिन्छु भने मुक्का सर।
अट्या छ त यार, त्यत्रो ठुलो चार्ट पनि होइन, त्यत्रो ठुलो क्यान्डल पनि होइन है त्यो।
होइन, तर एक वर्षको बेस हो क्या त्यो, एक वर्ष कहीँ पनि छैन क्या।
अर्को भन्नु त अब नेप्से निफ्टी 50 भन्दा बाहेक अर्को भन्नु त के छ?
अर्को निकै हेर्नु, पाकिस्तानको मार्केट हेर्नु, सबतिर हेर्नु, रमाइलो हुन्छ।
होइन नि, यसकै भन्नु न, इन्डियाकै अर्को यही निफ्टी 50 मात्रै त होइन नि, त्यहाँ त अर्को पनि छ नि, के छ अरे इन्डेक्स अर्को?
सेन्सेक्स, सेन्सेक्स, SENSEX।
SNP BSc SNC index हो र होइन नि यो?
होइन होइन, SENSEX भनेर हान्नु न, सेन्सेक्स।
सेन्सेक्स। त्यो पनि हेर्दा मलाई त गोल्डको जति मन चाहिँ कुनै पनि परेन चार्ट।
त्यस्तो झन् पाकिस्तानको मार्केट 2 लाख पुग्न लागिसक्यो, अझै अन्डर भ्यालुड रहेछ त्यहाँको नेपालभन्दा।
पत्रो लाग्यो।
अनि के भन्नुहुन्छ, त्यहाँको मार्केट त ओभर भ्यालु।
क्यान्डल त ठुलै हो होइन, तपाईँको 82,000बाट एकैचोटि कतिमा आइपुग्छ भन्दाखेरि 79,000 आएछ, 3,000 मार्केट घटेर छ। तर आज क्यान्डलले आधी त खाइसक्यो त्यहाँ।
कहाँ त्यो सुन्नु, यो पालिको चुनावको त केही पनि होइन। मोदी सरकार झन्डै झन्डैले ढलेको भनेर त्यो तपाईँले चुनावको अलिक चार्ट जुम आउट गर्दै जानु होइन, सबैभन्दा ठुलो क्यान्डल रातो क्यान्डल जुन देख्नुहुन्छ नि, त्यो चुनावमा त्यस्तो भएको थियो क्या। विक बनाएको एकदम मेनिपुलेट हुन्छ इन्डियाको बजार चुनावको बेला त। यो त केही पनि होइन, गोल्ड सोल्ड पनि मलाई केही लाग्दैन क्या त्यो इन्डियाको त्यो चुनावको बेलाको त्यो क्यान्डल देख्दा त अरू त फिक्का लाग्छ मलाई।
त बुलियनजी, बुल लायन। उहुँ, बाघ। बुल लायन किङ।
पैसा के गर्नु त अब माटोमा गाड्ने? माटोमा गाड्नुभन्दा त जुवा खेलौ न त, जुवा खेल्नु नि त मान्छेले हाल्दैन त, आयोस् भन त। 5 लाख भन्दा दिँदैन, 5 लाख भन्दा निकाल्न पनि दिँदैन, कैदी बनाएको छैन त अहिले।
खै अब। हो त, त्यो हटाउने ग्रेजुएसन भने 5 लाखभन्दा माथिको तपाईँको कारोबारै गर्न नदिने भइसक्यो क्यासमा।
ग्रे लिस्ट भन्छ, ब्ल्याक लिस्ट भन्छ।
आयुषले त झन्डै हाम्रो नन्दुजीले त झन्डै त्यो शेरबहादुरलाईको उसमा विषयमा झन्डै बाजिरहेको थियो। उहाँ त जेमा नि खेल्थ्यो नि। भन्नु।
कहाँ म बाजी राख्दिनँ कसैको पनि। आजसम्म बाजी राखेको छैन, कसैको राख्छु।
बाजी।
छैन, मैले राखेँ, अग्रगामीजीले राखे हो।
राख्ने त्यो त्यो विराटनगरको
मैले कहाँ बाजी राख्छु? तपाईँले अहिले भन्नुभयो नि, बाजी राख्ने कुनै कुरा नि राखेको छैन।
विराटनगरको ढल हो क्या बाजी राख्ने त त्यो।
कहाँ बाजी राख्ने शब्दै छैन नि यो त।
काण्डै भएको थियो त त्यो दाइको त।
अर्को शब्द अर्को शब्द मलाई भिराइदिनु भयो।
शेरबहादुर छक्कै भएको यार यिनी हुन चाहिँ कठै।
मैले यहाँ नाम त लिएर आउँदैन राम्रो, अब कहाँ बाजी राख्नु त परिरहेको।
हाल्दैन यो मान्छे, शुद्ध शुद्ध सनातनी मान्छे हो यो मान्छे। त्यस्तो जुवा सुवा।
बाजी हाल्ने, दारू खाने, यस्तो यस्तो कुराहरू
एसडिएल एसडिएल सुन्नु सुन्नु, एसडिएलको सेयर किन्दैन जनार्दनले।
अनि कहाँ बाजी हाल्ने कुरा गरेँ मसँग त्यो।
आगो चाहिँ लुकी लुकी हान्दैछ भन्ने सुनेको मैले।
कहाँ बाजी हाल्छ, हाल्दैन बाजी।
इन्डियाकै आइटिसी हेर न, अस्ति एक्साइज ट्याक्स कति बढाइदियो टोबाकोमा, अनि गएन, क्रास भएन।
उम्। ए,
के भन्ने त्यो ब्लु चिप भन्ने के भन्ने, नेपालको नोबेल ब्याङ्क एनआइसी एसिया जस्तो त बनाइदियो त।
भइहाल्यो नि।
त्यो सरकारले चाह्यो भने जे पनि बनाइदिने।
तर डिभिडेन्ड खतरै दिन्छ नि त्यसले, क्वार्टरली डिभिडेन्ड राम्रो दिन्छ आइटिसीले। टोब्याको तिनीहरूले त बुढाउने। तर अहिले आइटीमा राम्रो।
इपिएस डाइल्युट हुन्छ नि त, अर्निङ नै भएन भने अनि डाइल्युट हुँदै जान्छ नि त बिस्तारै, प्राइसले पनि त जस्टिफाई गर्दैन अनि क्रास हुने नै त हो नि।
जमानाको स्टक हो नि त त्यो आइटिसी अहिलेको। होटेलै त्यत्रो पेन छ।
सुन पनि 5,000देखि थियो, अहिले क्रास हुँदा डरायो भने जस्तै हो क्या।
टोब्याको पनि।
त्यो जब मान्छेले झट्का खान्छ अनि मात्रै त्यो मान्छेलाई मात्रै थाहा हुन्छ क्या। त्यस्तो चाहिँ नेपालमा पनि त्यस्तो कति छ एसएमएचएल भन्ने र।
सबैको मूल्य हुन्छ क्या, जस्तो गुगल त कहिले पनि घटाउन नपर्ने, सधैँ बढ्नुपर्ने हो नि त, होइन? त्यस्तो हुँदैन नि, देख्नु भएन निभिडियाको सेयर नम्बर वान भइदियो, गुगलभन्दा अगाडि पुगिदियो। जब गुगलको हामी युट्युब कति चलाउँछौँ सोच्नुहोस् त, संसारमा कति डिपेन्डेन्ट छ गुगलमा, होइन? त्यही पनि उसको पहिला पाँच ट्रिलियन पुगेन, निभिडियाले जित्यो अरू कम्पनीले। त्यही भएर बजारमा त्यो जुन हामीले ब्यालेन्स सिट भन्छौँ त्यस्तो हुँदैन कि। जस्तो अब सुन भनौँ न ल, अहिले 3 लाख छ, 3 लाखमा पल्सर बाइक छ। पल्सर बाइकले के के काम मान्छेले गर्न सक्छ, करोडौँ रुपियाँ कमाउन सक्छ भनौँ न ल। जस्तो पठाउ गरेर उसले महिनाको गर्न सक्छ, होइन, आजीविकै गर्न सक्छ त्यो 3 लाखमा, होइन, पल्सर बाइकमा। त्यत्तिकै बराबरको त्यो सुन एक तोला सानो एउटा गुच्चाको डल्लो पनि हुँदैन, सानो हुन्छ। त्यसको युटिलिटी भए पनि नभए नि ब्यालेन्स सिटले जति कमाउँछ भन्दा पनि सर्टेजको हिसाब या स्पेकुलेसन हुन्छ कि त्यो इन्ट्रेन्सिक भ्यालु भन्दा स्पेकुलेटिभ कम्पोनेन्ट हाई हुन्छ कि।
त सुन सुन, वारेन बफेटले नै सुनलाई पेपर, सुन न,
त्यो त्यसले यति कमाउँछ उति कमाउँछ भनेर जस्तो मोटरसाइकललाई ए मोटरसाइकल त त्यसपछि दसौँ लाख होला भने जस्तो कुरो हुँदैन कि।
भ्यालु छैन, मलाई पनि त्यो कुरा चाहिँ मन पर्दैन क्या। त्यो स्पेकुलेटिभ मात्रै भन्छ, चमेलीले मात्रै भन्छ होइन।
किनभने स्पेकुलेटिभ कम्पोनेन्ट हाई हुन्छ कि यिनीहरूमा
पेपर टाइगर भन्ने छ त वारेन।
भ्यालु भन्दा। बजारमा पनि त्यही हो कि मैले भने नि गुगल माइक्रोसफ्टहरूको त विकल्पै छैन नि त संसारमा, होइन? जसै हामी युट्युब चलाउँछौँ, संसार सबै मोबाइल एन्ड्रोइडदेखि लिएर संसार चलाउँछौँ, तर ऊभन्दा अगाडि निभिडिया पुगिसक्यो बजारमा।
डलर भन्नाले सुन ल, सुन, एउटा एउटा कुरा सुन है। सुन सुन, उम्, एउटा कुरा सुन न ल। एनभिडियाको त भ्यालु छ होइन, हरेक गेमिङ चिप्सदेखि लिएर सब कुरामा उसको लाग्छ होइन। हरेक कुरामा छ क्या, हरेक कुरा होइन त्यो।
त्यही पनि गुगलभन्दा ठुलो त होइन नि त कम्पनी।
अँ, सुन, अस्ति पनि मैले भनेको थ्री एनएम भनेको अहिले त टु एनएमको जमाना अब आउँदैछ होइन। थ्री एनएम भनेको मोबाइल डिभाइसमा लाग्ने।
त्यो मार्केटिङ टर्म हो क्या, साँच्चीकै टु एनएम हुँदैन त्यो, अलमोस्ट 22 एमएम, बाइस एनएम चौबिस एमएममा हुन्छ क्या।
होइन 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 होइन, तिमीलाई थाहा छैन, सुन, तिमीले रिसर्च गर।
मार्केटिङ टर्म हो क्या त्यो नोटको।
सुन सुन, होइन होइन, त्यो अब्सोल्युट हुने त कुरा हुँदैन, तर जति तिम्रो त्यो न्यानोमिटर बढ्दै जान्छ नि त्यति ठुल्ठुलो डिभाइसमा, सेटेलाइटमा 52 जतिको लाग्दो रहेछ क्या। मैले यसो रिसर्च गरेर हेरेको।
अनि कति तिम्रो प्रिसिजन डिभाइस बन्छ क्या त्यसले।
होइन, रिसर्च गरेर यस्तो हुन्छ क्या, क्वान्टम टनलिङ हुन्छ क्या, टु एनएममा पुग्न सक्दैन।
उम्।
त्यो जनताहरूलाई मूर्ख बनायो कि कम्पनीहरूले। टु एनएममा पुग्ने अहिले भन्यो नि त्यो 20-22 एनएममा हो क्या।
सुन न, सुन सुन, होइन होइन, नेपालीलाई भन्छ नि नेपाल, सुन एउटा कुरा।
क्वान्टम टनलिङ लाग्छ के, त्यहाँ लिकेज हुन्छ के। किनभने म त्यही सेमी कन्डक्टर पनि पढाइ मान्छे हो।
जति मिनिस्कुल लेभल, सुन न, ल म भनिदिन्छु सुन। जति मिनिस्कुल लेभलमा तिमीले चिजहरू बनाउँछौ होइन, सानो सानो कुरा बनाउँछौ नि, जस्तो नेपालमा सिइओ नै बन्दैन भनेर मजाक उडाउँछ नि, त्यो सिइओ भनेको प्रिसिजन इन्डस्ट्रीमा पर्दो रहेछ क्या। सिइओ बनाउनु जति सानो चिज बनाउँछ त्यति तिमीलाई हेभी टेक ओरिएन्टेड भएर हेभी टेक्नोलोजिकल तिमीलाई बर्डन पर्दो रहेछ क्या।
अँ,
त्यो भनेको क्या, जति सानो कुरा बनायो त्यति तिमीलाई बढी खर्च लाग्छ क्या।
यो आयुषलाई सियो होइन, तपाईँ त्योभन्दा नि सानो चिज बनाउनु लाउनु बनाइदिन्छ ल। लाइभ बनाउँछ बनाउनु ल भन्नु।
सक्दैन, मेरो औकात कहाँ छ र।
अमेरिका जाँदै जाँदैन अनि नेपाल बसेर कहाँ हुन्छ त?
बनाइदिन्छ त। नङले भन्छ नि बनाइदिन्छ ल, हाम्रो आयुषले बनाइदिन्छ ल।
अमेरिका जाने भन्ने एलर्जी।
उम्, अमेरिका जाँदैन म।
बनाइदिन्छ नि।
बरु त्यो सानो छोडिदिउँ, नेपालमा कसले खेती गरेर ठुलो मुला फलाउँछ भनेर चाहिँ कम्पिटिसन म गराउँछु।
हो।
तपाईँहरू सानोमा सामेल हुने भए आउनुहोस्, कसको बढी खेत जग्गा भनेर फेरि ल्याउनु पर्यो क्या त्यो ट्रेन्ड।
हो। ठुलो जस्तै जापानमा कसको हुन्छ भन्छ। पहिला त नेपालमा नि हुन्थ्यो त्यो मुला सबभन्दा ठुलो भनेर।
हो त। अहिले नै हुन्छ, अहिले नै छ त, अहिले नै आउँछ त बेला बेला न्युजहरूमा।
उम्, त्यो बेला कहाँ यो नुवाकोट कहाँको फलाएको थियो एकचोटि के अरे, एकचोटि जमानामा पढायो त। आजकल पढ्न पाएन, त्यो पत्रिकै नपढेर हो कि।
सबैभन्दा ठुलो काउली मेरो छिमेकीले फलाएको झापामा कुनै बेला पत्रिकामा न्युज आएको थियो, अनि वाह वाह गरिन्थ्यो होइन।
उम्, उम्।
रमाइलो थियो जमाना।
कहाँ गयो कहाँ गयो कुरो, कहाँ पुग्यो, कहाँदेखि कहाँ सुरु गरेर कहाँ पुर्याउला हामीले यसलाई? खासमा के अब हामी नेपाल
खै अब यहाँ तरकारीको कुरो गर्यो उहाँले, तरकारी खेती गरेर अब कसले मुला बढी खुवाउँछ त्यो चाहिँ गर्ने, सानो स्केलमा नजाने भन्ने कुरा गर्नु।
होइन होइन, त्यो म त यस्तो म त म त अलि निहिलिस्टिक मान्छे हो।
इन्टरनेसनल लेभलमा जान्ला हामी अब।
म त अलि पेसिमिस्टिक निहिलिस्टिक अलिक नेगेटिभ मान्छे हो होइन। मलाई खानालाई खेतीसेती लाउनलाई पुगोस् अनि दुनियाँको सोच्ने हो भन्ने हो। आफ्नो आफ्नो सोच्ने बेला आयो। गाडी साडी घर बङ्गला जोडेर केही हुँदैन, जेले बाँचिन्छ।
ल सुन्न, अघि भर्खर 47 उसबाट फेरि हान्यो यार एक लट। यस्तो तालले हुन्छ तपाईँहरू त नभुल्नु नि यार।
47, 47 त भनेकै हो त। यो आयुषलाई कहिले भनेको ल भन त आयुष? दुई
हो।
फेरि अर्को।
महिना तिन महिना अगाडि भनेको।
उहाँले 43 4300 हुँदाखेरि 4800 पुग्छ भनेको थियो, 4200 कति फिफ्टी कति चार्टै पठाएको थियो त, मेसेजमै छ त अहिले पनि।
त्यहाँभन्दा माथि त प्रिमियम लेभल भनेको थिएँ क्या मैले, प्रिमियम गर अहिले त्यहीमा झुन्डिरहेको छ अब के हो।
उम्, त्यही हल्लिरहेको छ उसले 4700 पुग्छ भनेर भनेको थियो क्या, ए, 4250 पुगेको थियो उसले चार्ट पठाउँदा मलाई। उम्, होइन त।
सर्ट हानिदिउँ त अब यहाँबाट अलिकति।
के तपाईँ
सर्ट हान्दा हुन्छ।
सर्ट सेल हानिदिउँ।
सिएफडी गरिरहेको हो तपाईँ?
सर्ट सेल हेर्नु न अब के छ स्टार्ट।
सिएफडी गर्ने हो भने त मस्ती हुन्छ।
चार्ट बनाएर हान्नु। के गर्ने यसमा सर्ट हानिदिउँ कि?
तपाईँले के ट्रेडिङ गरिरहेको हो मुक्काजी?
होइन होइन, त्यतिकै
मुक्का दाई? हँ?
हेरिरह हो क्या।